नमस्कार दर्शकवृन्द, सधैँ झैँ म आज पनि तपाईहरुमाझ एकदमै डरलाग्दो हरर स्टोरी लिएर उपस्थित भइसकेको छु। आजको यो स्टोरी भने चाहिँ मलाई दोलखाबाट हिमाल बुढाथोकीज्यूले पठाउनु भएको छ। यो स्टोरी चाहिँ एकदमै उहाँले पनि उहाँको हजुरबुवाहरूले चाहिँ भनेको सुन्नुभएको रे। एउटा चाहिँ कस्तो भने एउटा उहाँको बारीमा चाहिँ त्यो मकै रोप्ने जोत्ने क्रममा चाहिँ एउटा ढुङ्गा निस्केको थियो। त्यो ढुङ्गा निस्केपछि त्यो शिला चाहिँ एउटा एकदम अचम्मको शिला निस्केको थियो अरे। योभन्दा धेरै वर्ष अगाडिको कुरा हो, यो धेरै नै वर्ष अगाडिको कुरा हो होइन, निस्केको थियो अरे। त्यो शिला ढुङ्गाले चाहिँ मान्छे खाने रे क्या, मान्छे भोग चाहिने त्यो ढुङ्गाले चाहिँ। त्यो निस्केपछि चाहिँ हरेक वर्ष चाहिँ त्यहाँनिर मान्छे चाहिँ भोग खान थाल्यो त्यो ढुङ्गाले भएपछि। अनि पछि के गरिने, त्यो हट्यो, कसरी हट्यो, त्यो के के भयो, त्यहाँनिर कस्तो कस्तो चाहिँ त्यो दृश्यहरू देखा पर्थ्यो, कसरी चाहिँ घर घरसम्म त्यसरी तर्साउन आउँथ्यो भनेर चाहिँ हामीलाई जसरी त्यो उहाँले जस्ताको तस्तै लेखेर पठाउनु भएको छ। म उहाँले पठाउनु भएको घटना जस्ताको तस्तै तपाईँहरूमाझ प्रस्तुत गर्नेछु। के कस्तो लाग्छ पक्कै पनि लाइक कमेन्ट सेयर गर्न भने नभुल्नुहोला। र जति सक्दो भिडियो चाहिँ 1 घन्टाकै हुनसक्छ, उहाँको कथा एकदमै लामो छ, किनभने उहाँको त्यो सबै भनौँ सबै एकदम मजासँग लेखेर पठाउनु भएको छ। 1 घन्टाको भए पनि तपाईँहरूले मजाले फुल सुनिदिनुहुन्छ भन्ने आशा बोक्दै म घटना स्टार उहाँकै क्यारेक्टरमा, उहाँ हिमालजीकै क्यारेक्टरमा बसेर म घटना सुरु गर्न चाहेँ। के भएको थियो भने एकदमै धेरै वर्ष अगाडिको कुरा अरे। मेरो नि हजुरबाउले भनेको, मेरो हजुरबाउलाई नि हजुरबाउले भने अरे क्या, जस्तै अब मेरो हजुरबाउको नि हजुरबाउले भने अरे, उहाँहरूको त्यस्तो पाला भनेपछि त लगभग 100-150 वर्ष अगाडिको जस्तो कुरा रहेछ। अब त्यति बेला चाहिँ कस्तो भने अब खेतीपाती गर्ने, अनि अब जस्तै अब हलोहरूले जोत्ने, अहिले पो अब छ्यापछ्याप्ती ट्र्याक्टरहरू आए, त्यो दुनियाँ आए होइन, मेसिनरी सामानहरू आए, त्यो बेलामा त्यस्तो नभएको। अनि फोन सोन भन्ने त कहाँ हो कहाँ हो, देख्नै नपाउने है, त्यो भन्ने त त्यो चलनै थिएन। अनि नभइसकेपछि तपाईँको के भयो अरे भने तपाईँको मेरो हजुरबाउले भन्नुभएको होइन, हजुरबाले चाहिँ जस्तै मानिलिउँ मेरो हजुरबाउ पनि हजुरबाउले चाहिँ त्यो उहाँहरूको बारी एउटा खोर्रियो बारी खोर्रियो बारी भन्ने थियो अरे होइन, खोर्रियो बारी खोर्रियो बारी भन्ने थियो अरे। त्यहाँनिर पहिल्यैदेखि कस्तो भने त्यो ढुङ्गा शिला नदेख्दा पनि त्यो बारीमा चाहिँ प्राय मान्छेहरू जो कोही क्या गाउँमा कोही झगडा गरे, झाइ झगडा गऱ्यो भने, कोही रिस उठ्यो भने हुन्छ नि त, अब एउटा एउटा रिस उठ्छ मान्छेलाई, एउटा एउटा ऊ हुन्छ, त्यस्तो रिस राग केही भयो भने गएर हाम्रै त्यो जुन भनौँ अब हजुरबाउको भएपछि त हाम्रै भयो नि त, हाम्रै त्यो खोर्रियो बारीमा गएर चाहिँ झुन्डिने रे क्या, झुन्डिने अथवा के गर्ने, जहिले पनि लास भेट्ने चाहिँ त्यही बारीमा रे है। अनि किन चाहिँ अब हजुरबालाई नि अब डाउट भयो नि त, पहिलाको हजुरबाहरूलाई नि डाउट भयो, अनि किन चाहिँ यो हाम्रो बारीमा मात्रै आएर यस्तो लास झुन्डिन्छ, लास हुन्छ, किन चाहिँ यहीँ मात्रै आएर मर्छ भन्ने जस्तो एउटा मनमा खुल्दुली भयो नि त। अनि त्यो बारीमा काम गर्न जानलाई, जस्तै अब कोदो रोप्न जानलाई अलिकति त्यो जस्तै अब घाम अस्तायो कि मान्छेहरू डराइहाल्ने रे, जाउँ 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 घर भनिहाल्ने रे। अनि त्यो बारीमा बसेर जब खाजा खाइन्छ नि, त्यो बारीमा त मेलो हुन्छ, मेलोमा त अब खाजा दिइन्छ, खाजा साजा खाँदा नि कहिले पनि त्यो खेतालाहरूलाई सन्चो नहुने रे क्या, त्यो जस्तै पेटहरू दुख्ने ऊ हुने, त्यो एउटा न एउटा किसिमको घटना चाहिँ घटिहाल्ने क्या। जस्तै अब भनौँ न सन्चो नभएपछि त अब त्यो बारीको मेलामा जानलाई प्राय गर्दाखेरि एक दुई वर्ष एक दुई वर्ष गर्दाखेरि लगभग 7-8 वर्ष बिचमा त त्यो बारीमा मेलो छ भनेपछि त्यो अब गाउँमा खेतालै पाउन छोड्यो अरे क्या, पाउन छोड्यो। अब आफ्नो बारी बाँझो राख्नु भएको छैन, अब त्यो बेलामा त फेरि त्यो अब कमाइ भनेको नै अब आफ्नै बारीमा उब्जाएर आफ्नै अन्न उब्जाएर, अहिले त्यो पहिलाको जस्तो अहिलेको जस्तो त्यो चामलहरू स्यास स्यास नभएको होइन, त्यस्तो किनेर आफ्नैमा उब्जाउने हो, आफैले खाने हो, कसरी टार्ने हो, मेला पात सर सापट गरेर खानुपर्ने अवस्था थियो त्यो स्थिति है। त्यो जमाना भने त कस्तो कस्तो नि अब। अनि भइसकेपछि मेलामा जान कोही नमान्ने रे, कोही नमान्ने रे। अनि हजुरबालाई टेन्सन लाग्न थाल्यो रे, अब के गर्ने गर्ने, मेलामा जान कोही मान्दैन, मान्छेहरू पट्टापट मरिरहेछ त्यही बारीमा गएर। अनि त्यो बारीमा एक्लै दुब्लै त कोही पनि नजाने। अनि त्यो बारीमा चाहिँ एउटा यो कालनिङ्ग्रो भन्ने पाउँछ क्या गाउँतिर, त्यो जस्तै यो मकै रोपेर दोहोऱ्याउने, गोरेर दोहोऱ्याउने टाइमतिर पाउँछ। त्यो निङ्ग्रो असाध्यै पाउने रे त्यो बारीमा। तर पनि त्यो टिप्न भनेपछि कोही पनि नजाने, त्यहीँनिर फुल्थ्यो त्यो निङ्ग्रो, त्यहीँनिर फुल्थ्यो अरे। अब किनभने त्यहाँ चाहिँ डर हुने क्या, मान्छे धेरैजना जो लगभग 7-8 जनै मरिसकेको थियो अरे त्यो बारीमा मात्रै। कोही झुन्डेर, कोही त्यो रुखबाट खस्या जसरी भुइँमा घम्म घोप्टो परेर। अब गाउँमा मान्छे हराउने, हराइसकेपछि खोज्दै जाँदाखेरि त्यही बारीमा फेला पर्ने। अब मर्नको लागि हुन त अब त्यो बारी एउटा एक लासमा जस्तै अब हाम्रो गाउँभन्दा अलिकति माथि अलिक कुइनटो, त्यो बारीमा गएपछि कसैले कसैलाई नदेख्ने त्यस्तो ठाउँ पनि थियो होइन, अलिक डर लाग्दै ठाउँ पनि थियो। त्यही भएर पनि हुनसक्छ भन्ने जस्तो कुरा गर्नुभयो अरे क्या हजुरबाले। त्यही भएर पनि अब त्यहाँनिर गएपछि सेफ हुन्छ, मर्नै चाहन्छ भने त अब त्यहाँ गएपछि त अब कसैले पनि देखेन, कसैले बचाउने कुरा पनि भएन, त्यही भएर चाहिँ त्यहाँ जान्छ कि मान्छेहरू भन्ने कुरा शङ्का चाहिँ गरिरहनु भएको थियो होइन। शङ्का गरिरहनु भएको थियो। गरिसकेपछि अनि अब तर पनि अब हो कि होइन है, त्यो हो कि होइन, अब त्यहाँ केही एउटा सच छ कि भन्ने कुरो पनि अब हजुरबाको मनमा चाहिँ लाग्यो। गाउँलेहरूलाई चाहिँ कसैलाई नभने अरे। नभनिसकेपछि अनि जहिले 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 त्यहाँ त्यस्तो हुने, लास्टमा बारीमा काम गर्ने खेतालै पाउन छोड्यो। अब चिन्ता हुन्छ नि त विषयमा। अनि एक दिन चाहिँ के भन्नु भएछ भने तपाईँको अब आफै त्यो बारीमा जोत्नु पर्यो है, खन्नु पर्यो भनेर लाग्ने क्रममा चाहिँ कस्तो भयो भने अब खेतालाहरू नपाउने भनेर आफैले गोरु, हाम्रो घरमा चाहिँ थिएन नि, हाम्रो जुन हजुरबाको नि दाईको घरमा चाहिँ गोरु एक हल गोरु थियो अरे। अनि त्यो गोरुलाई दिनुहोस् दाई मै जोत्छु, आज बारी मै जोत्नु पर्यो भनेर गोरु माग्नु भएछ होइन। गोरु मागेर अनि लगेर जोत्ने क्रममा त्यो एउटा कस्तो भने बिचमा घुम्या पाटो घुम्या पाटो भन्ने थियो अरे क्या। घुम्या पाटो घुम्या पाटो भन्ने हुन त अहिले पनि छ होइन। अनि घुम्या पाटो घुम्या पाटो भन्छ, त्यो चाहिँ अलिकति ठुलो तर कस्तो तालले कस्तो मजाले गोलो टाइपले घुमेको थियो क्या। त्यो कस्तो कस्तो टाइपले घुमेको थियो, घुमेको थियो क्या, अचम्म थियो क्या त्यो गह्रो चाहिँ। अनि तलमाथि त राम्रै त्यो नर्मली गराहरू हुने होइन, त्यो चाहिँ सरक्क घुमेको अर्कै पाराको गह्रो थियो। अनि त्यो गह्रोमा चाहिँ कस्तो भयो भने जोत्दै हुनुहुन्थ्यो अरे। ठ्याक्क जोतेर बिचमा पुगेपछि गोरु कस्तो त्यो डढाएको जस्तो गऱ्यो अरे क्या, गोरु नै डढाएको जस्तो तर्सेको जस्तो उता जानै मान्दैन अरे, त्यो बिचमा पुगेपछि उता जानै मान्दैन अरे। अनि हजुरबाको हातमा लट्ठी, अनि ड्याम ड्याम लट्ठीले हानेर जबरजस्ती लगाएर घट्टको अड्केर हलो त ठङ्ग्रङ्गै दुई टुक्रा भयो अरे। त्यहाँ ढुङ्गामा अड्केर ठङ्ग्रङ्गै दुई टुक्रा भयो अरे। भइसकेपछि चाहिँ तपाईँको त्यहाँनिर अब त्यो ढुङ्गो कत्रो चाहिँ रहेछ भन्ने कुरा भयो नि त। अहिलेसम्म त्यहाँनिर त्यो जोत्दाखेरि त्यस्तो ढुङ्गो नभेटे अरे। त्यो ढुङ्गो चाहिँ एक किसिमको भनौँ न अब बढ्ने ढुङ्गो रहेछ क्या। त्यो चाहिँ जमिनबाट निस्किँदै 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 गएर अल्को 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 हुँदै जाने ढुङ्गो रहेछ क्या त्यो। अनि तपाईँको के अरे ऊ भयो होइन, त्यो हलै भाँचिदियो अरे। भाँचिदिइसकेपछि अब हजुरबालाई पनि रिस उठ्यो नि त, यो ढुङ्गोले हलो भाँच्यो, यसलाई ननिकाली छोडिदिनु भनेर। अनि त्यो हुन्छ नि त अब चाँदेहरू लगेको हुन्छ त्यो बारीमा, त्यो चाँदे साँदेले वरिपरि खनेर टक्क निकाल्दा त यस्तो कालो रे कि ढुङ्गो तपाईँको, त्यस्तो ढुङ्गा हजुरबाले लाइफमा कसैले कहिले पनि देख्नु भएको थिएन अरे है, देख्नु भएको थिएन अरे त्यस्तो कालो ढुङ्गा क्या, एकदम कालो ढुङ्गा। अनि त्यो निस्क्यो कालो पुरै गोलो छ अरे है। त्यो एउटा कुनै एउटा भगवान्को स्वरूपहरू निस्केको जस्तै लाग्यो अरे क्या हजुरबालाई। अब हजुरबा फेरि पहिल्यैदेखि त्यो भनौँ धर्म कर्म गर्ने, यो भगवान् देउता चाहिँ अति नै मान्ने होइन, अति नै मान्नुहुन्थ्यो। त्यही भएर नि अब त्यो चाहिँ एउटा एक किसिमको ढुङ्गो चाहिँ कस्तो भने अब उही लाग्यो अरे क्या हजुरबालाई चाहिँ भगवानै हो कि न है, एउटा सच छ कि भने जस्तो लाग्यो अरे। अनि वरिपरि वरिपरि खनेपछि तपाईँको होइन, खन्दै खन्दै जाँदाखेरि त्यस ढुङ्गाको फेदमा चाहिँ चिसो रहेछ अरे क्या। चिसो भन्नाले त्यहाँनिर चाहिँ दब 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 अब त त्यहाँ पानी निस्किन्छ कि भने जस्तो फिल भयो अरे। भनेपछि पक्कै अब हजुरबाले चाहिँ के सोच्नु भएको छ, यो नाग हो, यो नाग हो, अब यसलाई मान्नुपर्छ भनेर वरिपरि खन्नुभएछ। त्यहाँ दब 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 हिलो, त्यो पानी भनेर पानी वाल वाल आएको होइन, दब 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 हिलो रहेछ अरे त्यो मुन्नाहरू चाहिँ। अनि त्यहाँ आएपछि नि हुन्थ्यो अरे त्यति एरिया चाहिँ कस्तो चिसो टाइपको हुन्थ्यो अरे क्या, चिसो टाइपको यति एरिया मात्रै किन चिसो हुन्छ भने जस्तो लाग्ने रे। तर त्यो मजाले त्यो भनौँ न रिसर्च चाहिँ नगरे, त्यहाँ के के कारणले चिसो भइरहेछ कस्तो भइरहेछ भनेर चाहिँ त्यस्तो रिसर्च चाहिँ नगर्नु भयो। अनि त्यो भइसकेपछि त्यो ढुङ्गालाई वरिपरि आएर निकालिदियो। निकालिदिइसकेपछि तपाईँको अनि जोत्यो अरे, अरू टक्क जोत्यो। जोतिसकेपछि अनि के भयो अरे भने त्यो ढुङ्गो चाहिँ अब त्यो निकाल्यो, त्यो बेला अब मकै सकै छर्यो, उ गऱ्यो उ गऱ्यो। त्यो ढुङ्गो त झन् झन् एक महिना भयो, 2 महिना भयो, 3 महिना भएपछि त झन् झन् बढ्दै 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 जाने रे, अल्को भयो अरे क्या। यत्रो ढुङ्गो त्यो भुइँ त्यो जुन गडाकै लेभलमा चाहिँ देखेको ढुङ्गो एक किसिमले अल्को भयो, होइन? अल्को भइसकेपछि त उहाँलाई पनि अचम्म लाग्यो, यो ढुङ्गो कसरी बढिरहेछ, होइन? अनि त्यो ढुङ्गोमा कस्तो भने त्यो ढुङ्गोमा अजिब अजिब कुराहरू भनौँ न, कहिले त्यो ढुङ्गामा केही न केहीको रगत जस्तो हुने रे है। अनि भनौँ त्यहाँनिर प्रायः जस्तो चाहिँ रगत रगत नै भेट्ने रे क्या। भेट्ने कसरी भेट्छ, के आएर केले चाहिँ भोगिदिन्छ, के हुन्छ नै त्यहाँ थाहा छैन, होइन? तर त्यस्तो रगत रगत चिजहरू भेट्ने रे। अनि भेटिसकेपछि तपाईँको एक दिन चाहिँ त्यही हजुरबा चाहिँ एक दिन माथि चाहिँ ससुरालीबाट, उहाँको हाम्रो हजुरबाको अनि हजुरबाको ससुराली चाहिँ अलिकति माथि थियो क्या, त्यो जुन बारीहरूभन्दा माथि। अनि त्यो ससुरालीबाट यस्तो आएर अलिअलि मात्नु पनि भएको थियो अरे, मात्नु पनि भएको थियो अरे। त्यहाँनिर त तपाईँको यस्तो डेन्जर रे कि भनौँ कपडा भन्नाले त्यस्तो अब नर्मल मान्छेहरू जस्तै लाग्छ, होइन? मुख हेऱ्यो भने तपाईँको एक साइड पुरै जलेको है, पुरै एक साइड चाहिँ पुरै जलेको, एक साइड चाहिँ कस्तो राम्ररी केटी मान्छे, केटी मान्छे त्यहाँनिर त्यो ढुङ्गोलाई ढुङ्गोको अगाडि साइडमा टक्क उभिरहेछ अरे क्या, उभिरहेछ अरे। हाम्रो हजुरबा त्यो बारीबाट यस्तो ठाडो बाटो आउनुपर्ने, त्यो ठाडो बाटो पनि टक्क रोकेर हेर्नुभयो हो। हेर्नु भइसकेपछि त्यहाँनिर ठ्याक्क देखिया छ है, पुरै जुनेली रात छ अरे, होइन? र त्यस्तै 9, 9:30को टाइम भएको छ अरे त्यति बेर। अनि भइसकेपछि पुरै जुनेली रात छ अरे। अनि टक्क लाएर यस्तो एक साइड पुरै जलेको हो, एक साइड चाहिँ अब राम्रै केटीको स्वरूप है। त्यहाँनिर दुईवटा मान्छे जस्तो देखिने, पुरै जुन ढकमक्क घाम जस्तै जुन लागेको छ अरे, टक्क देख्यो अरे, त्यो ढुङ्गामा उभिरहेछ। अब त्यो हाम्रो बुढो हजुरबालाई के लाग्यो अरे भने तपाईँको यति राति को केटी चाहिँ आएर यहाँ बस्यो त, अब एकपट्टि फेस हेर्दा पुरै डरलाग्दो, टाढैबाट डरलाग्दो देखिसकेको छ भनेपछि अब त्यहाँ नजिक जाँदा त के हुन्छ भन्ने जस्तो भएर है। अनि अब हजुरबालाई पनि डर लाग्यो अरे, अब राति एक्लै छ, होइन? अहिलेसम्म त्यस्तो दृश्यहरू केही पनि देख्नु भएको थिएन अरे हजुरबाले चाहिँ। त्यो बोक्सीहरू एकचोटि त्यो बोक्सीहरू चाहिँ भेटेर, एउटा धारामा बोक्सीहरू भेटेर चाहिँ त्यो बेला चाहिँ एकदम डर लागेको थियो अरे रात बेल, होइन? त्यस्तो भएको थियो अरे। अनि अहिलेसम्म त्यस्तो अरू कुराहरू चाहिँ केही पनि त्यस्तो भेट भएको थिएन अरे क्या हजुरबाको। अनि त्यो भएपछि हजुरबालाई नि एक किसिमको डर भयो अरे मनमा है। उभिरहेछ अरे त्यहाँनिर, उभिरहेछ, त्यो चिज त्यो आकृति कुनै हलचल गरेको छैन, होइन? हलचल नगरिसकेपछि हजुरबाले चाहिँ अब के गरौँ गरौँ न, म त्यहाँ जाउँ, अब आफ्नो बारी हो, त्यो ढुङ्गो अलरेडी बढेर यत्रो भएको छ, होइन? त्यही ढुङ्गोकै अगाडि उभिरहेछ भनेपछि त्यहाँनिर ढुङ्गोमा हरेक किसिमको रगत रगत चिजहरू चाहिँ भेटिरहेछ है। नर्मली त्यहाँ रगत चिजहरू भेटिरहेछ भनेपछि त अब त्यो ढुङ्गोमा नै केही शक्ति छ अथवा केही हो, न त यो भगवान् होइन न यो राक्षस हो भन्ने एउटा किसिमको डर। अनि हजुरबा चाहिँ अब त्यो छेउमा जान्छु है, बुढो हजुरबा चाहिँ त्यो छेउमा जान्छु, गएर बुझ्छु नि त के कुरा रहेछ भन्ने जस्तो सोच आएर क्या एक किसिमको मनमा। अनि अगाडि बढ्नु भएछ क्या त्यो ढुङ्गातर्फ। अगाडि बढ्नु भएपछि, अगाडि बढेपछि त्यो त झन् भनौँ न स्लिम पुरै सलक्क पातलो केटी राम्ररी देखाएको छ भने जस्तै उहाँ हजुरबा अगाडि बढिरहनु भएको छ, एउटा फेस पुरै जलेको थियो नि। हजुरबा जति अगाडि बढिरहनु भएको छ, हजुरबाले याद गरिरहनु भएको छ अरे, हजुरबालाई नै हेरिरहेछ जस्तो फिल भइसकेको छ अरे क्या त्यो केटीले। अनि जिरिङ्ग भएर जिउमा सब काँडा उम्रेर जिरिङ्ग भइरहेछ। हजुरबा नि बिस्तारै अगाडि बढिरहनु भएको छ अरे। बढिरहेपछि अनि त्यो एउटापट्टि फेस जलेको फेस त बिस्तारै नर्मल क्या, नर्मल मान्छेको जस्तै हुँदै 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 आएर क्या, होइन, त्यो टाढाबाट त्यो छाया परेको रहेछ क्या हो भन्ने जस्तो फिल भयो अरे क्या हजुरबालाई चाहिँ। अनि हजुरबा ठ्याक्क त्यो केटीको सरक्क नजिक नजिक आइपुगेपछि तपाईँको त्यो केटी त नर्मल क्या, नर्मलै भयो अरे, जस्तै नर्मल त्यो फेसहरू पुरै नर्मल भयो अरे। अनि उसको आँखा चाहिँ भने ठिल्ल टल्केको जस्तो फिल आयो अरे क्या हजुरबालाई, आँखा टिल्ल टल्केको जस्तो, अनि कपाल भने नर्मल केटीहरूले बान्ने जस्तै त्यस्तो गरेर चुल्ठो जस्तो बाने अरे, सरक्क लाएर, कपाल पनि लामो जस्तो त्यस्तो फिल भएको छ अरे होइन। पुरै गेटअप भन्ने उसको त्यो नर्मल केटीहरूले लाउने जस्तो रातो क्या, पहिलातिर त अब गाउँतिर रातोहरू नै त्यस्तो प्रायः जस्तो त्यस्तै युज गर्थे होइन। रातो कपडा छ अरे, न सारी न धोती पऱ्यो, त्यो चाहिँ तब उहाँले त्यो ठम्याउनु सक्नु भएन छ क्या, ठम्याउनु सक्नु भएन। अनि त्यहाँ उभिरहेछ, नर्मल रियाक्ट भइरहेछ। अनि हजुरबा त्यो नजिक गयो, त्योसँग बोल्न सकिरहेको छैन अरे। बोलौँ भन्छु हजुरबा, बोलौँ भन्छु, त्यो बोली निस्किँदैन अरे। जुन क्याप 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 घाँटी सुक्या जस्तो महसुस भयो अरे। म बोलाउँछु यसलाई, त्यो उ गर्छु भन्छु होइन, त्यो बोली नै ननिस्किने अरे क्या। चिच्याउँछु कराउँछु भन्दा नि बोली ननिस्किने। अनि त्यसपछि मजाले हातको इसाराले बोलाउँछु भन्दा हात त टक्क बाने जस्तो, हात चलाउनै नसक्ने जस्तो खक्रक्क क्या। उहाँलाई त त्यहीँनिर एउटा केही न केही चिजले चाहिँ बहसमा बनाएको जस्तो त्यस्तो फिल भइसक्यो, जिउै सबै अरअर भइसक्यो। थाहा छ उहाँले देखिरहेछ, उहाँलाई सेन्स छ पुरै होइन, म यहाँ छु, मेरो बारीमा छु, मैले यस्तो दृश्य देखेँ भन्ने कुरा थाहा छ उहाँलाई होइन पुरै। तर पनि उहाँ अकमकिरहनु भएको छ क्या, हात गोडा नचलेको जस्तो, उसलाई बोलाउँ भन्दा बोलाउन नसक्ने, त्यस्तो हलचल गर्न नसक्ने त्यस्तो फिल भएर क्या एक्कासी ओहो यो त पुरै खतरनाक नेगेटिभ शक्ति रहेछ यहाँ भने जस्तो फिल भयो अरे। उहाँ हाम्रो बुढो हजुरबा फेरि धामी, हाम्रो त्यो कुलदेवताहरू उ गर्दाखेरि एकदम धामी, अनि अलिकति तन्त्र मन्त्र पनि आउँथ्यो उहाँलाई चाहिँ। अनि के गर्नुभयो, उहाँलाई पुरै अरहरै पारिसक्यो अरे त्यहाँनिर है। त्यो केटीले उहाँलाई हेरिरहेछ, त्यसको आँखा टिल्ल बलिरहेछ अरे, हजुरबालाई मस्त हेरिरहेछ त्यो केटीले होइन। अनि हेरिसकेपछि त्यो ढुङ्गो त अब हजुरबाले निकालेको ढुङ्गो हो, त्यहाँ के शक्ति त्यो ढुङ्गोको अगाडि नै त्यो किन उभिरहेछ भने जस्तो मनमा लागिरहेछ, सोचिरहेछ। त्यो हजुरबाले पनि त्यो केटीले हेरिरहेछ, तर हजुरबा एकोहोरो छ कि हजुरबा घर जान पनि सक्दैन होइन, अनि फेरि त्यो केटीलाई बोलाउन पनि सक्दैन र त्यो केटीलाई छुन पनि सक्दैन। त्यहाँबाट त्यो जुन हजुरबा जहाँबाट रोकिनु भयो त्यहाँबाट अगाडि बढ्नै सक्दैन कि हजुरबा त्यहीँनिर फ्रिज भएको छ अरे। जब दिमाग र आँखा मात्रै खुल्ला छ अरे क्या, जस्तै आँखा खुल्ला छ देखिरहेछ उसलाई, दिमाग चलिरहेछ, उसँग त्यो अगाडि टकिङ गर्न केही पनि सक्दैन, त्यो बोल्न ओर्न केही पनि सक्दैन है। नसकिसकेपछि अकमक्क भएर एकैछिन पुरै फ्रिज भइसक्यो अरे, देखिरहनु भएको छ अरे, त्यो केटी पनि हलचल गर्दैन अरे है। नगरिसकेपछि हजुरबाले अब मनमा नै सोचिसक्नु भयो अरे, अब मलाई यसले बान्यो है, यसले मलाई बसमा बनायो यस शक्तिले। अब त्यस्तो सुनिरहेको किचकन्डीहरू अथवा यस्तो प्रेत आत्माहरूले चाहिँ त्यस्तरी बसमा बनाउँछ मान्छेलाई, लान्छ अरे, त्यस्तो के के गर्छ अरे भनेर सुनिरह अरे हजुरबाले। अब मलाई लान्छ यसले, अब यसले मलाई बसमा बनायो कि त मलाई यसले सकाउँछ, यसले खान्छ आज भनेर सोचिरहनु भएको छ अरे। मनमनै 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 सोचिरहनु भएको छ अरे होइन। सोचिरहिसकेपछि तपाईँको एक्कासी क्या, एक्कासी अब कहाँबाट त्यो उहाँले चाहिँ अब त्यो आफ्नो कुललाई सम्झिनु भयो अरे क्या, कुललाई सम्झिनु भयो अरे। त्यो कुललाई सम्झिँदाखेरि चाहिँ भनौँ अब कुलकै धामी उहाँ है, फेरि धामी पनि मेन धामी क्या, बिन्द्रवासी भन्ने हुन्छ हाम्रो चाहिँ त्यो उसमा कुलमा धामी, अनि त्यो उसको मेन बिन्द्रवासी नै उहाँ। अनि भइसकेपछि तपाईँको होइन उ गर्यो है, त्यो उ गर्दा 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 उहाँले त्यो जुन कुललाई आफ्नो मान्ने गरेको कुललाई ट्याक्क सम्झिसकेपछि ओइ त यहाँ के गरिरहेको भनेर एउटा आवाज आयो अरे क्या कानमा। आवाज आएर त्यो दृश्य आएन अरे, तर केटी मान्छेको आयो। त्यो बिन्द्रवासी भन्ने पनि एउटा केटी नै हो क्या, मामा भान्जी भन्छ, मस्र भन्ने चाहिँ मामा हुन्छ धामी हाम्रो कुलमा चाहिँ, अनि बिन्द्रवासी भन्ने चाहिँ भान्जी रे क्या। मामा भान्जी चाहिँ त्यस्तो मिलेर चाहिँ त्यो कुल बनेको, त्यो एउटा भगवान् बनेको हुन्छ आफ्नो हाम्रोमा चाहिँ है, त्यो मान्यता छ। अनि ओइ त यहाँ के गरिबसेको, घर जा भनेर त्यस्तो आवाज आयो अरे कानमा। आवाज आएर चाहिँ उहाँ चाहिँ कहाँ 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 पुगिसकेको थियो अरे क्या। मेरो अगाडिपट्टि त्यो केटी छ हो, उहाँको हजुरबाको अगाडिपट्टि त्यो केटी छ। अब उहाँ एकोहोरो भइसकेको छ, त्यो केटीले हेरिरहेको छ, त्यो केटीले नि हजुरबालाई हेरिरहेछ। र त्यहाँ के भइरहेछ भने हजुरबाले त्यसलाई बोलाउन ओर्न केही गर्न सकिरहेको छैन, अट्याक गर्न पनि सकिरहेको छैन, त्यो केटीले पनि अट्याक गरेको छैन, तर बास त्यो केटीको आँखा टिल्ल बलिरहेछ, एकनासले हजुरबालाई मात्रै हेरिरहेछ, दायाँ बायाँ नजर काहीँ पनि छैन अरे त्यो केटीको।
नभइसकेपछि हजुरबा त अब त्यहाँ फ्रिज केही पनि थाहा छैन, दिमाग र आँखा मात्रै खुल्ला छ अरे क्या, सुन्न सक्ने दिमाग चलिरहेछ भित्रभित्रै, एकहोरो फ्रिज हो डङ्ग रोकिरहेछ, अनि के अरे बोली निस्किँदैन, आँखा खुल्ला छ, त्यो केटी देख्न सकेको छ, बास त्यति मात्रै भएको छ क्या। त्यति भइसकेपछि अब के गरौँ गरौँ औडा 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 भइरह होइन। अनि ठ्याक्क आएर त्यो कानमा आएर तँ यहाँ के गरिबसेको, जा घर भनिसकेपछि झसङ्ग भएर तर्स्यो अरे हजुरबा। त्यो एउटा कसैलाई निन्द्रामा छ, निन्द्रामा कसैले पानी छ्यास्स हालिदियो भने पनि तर्सिन्छ नि, त्यो पाराको जोसमा यस्तो तोडले तर्सिनु भयो कि हजुरबा झसङ्ग तर्सिनु भयो अरे। तर्सिँदाखेरि अनि ठ्याक्क तर्सेर झस्स गर्दाखेरि त एकचोटि अब तर्सिँदाखेरि आँखा झेप्प चिम्मुँदा ठ्याक्क गर्दाखेरि त अगाडिपट्टि त्यो केटी छैन हो, गायब, त्यो केटी हराए हो, त्यो केटी कहाँ गई गई, त्यो केटी हराए रे। अब त्यो अगाडिपट्टि त्यो केटी छैन। हजुरबाको त डुक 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 त्यति बेर त अब हात पनि चल्छ खुट्टा पनि चल्छ, बोली पनि आयो, ढुङ्गा मात्रै छ, जुन ढकमक्क लगाइरहेछ। त्यति बेर ठ्याक्क 12 बजेको रहेछ अरे, 9:30तिर हजुरबा त्यहाँ जानु भएको, तपाईँको कति घन्टा रोकाएछ त्यसले, पुरै घाँटी क्याप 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 सुकेर पानी भए पनि खाउँ भने जस्तो भइसकेको छ अरे हजुरबालाई, औडा फिल भयो अरे। अनि भइसकेपछि तपाईँको त्यहाँनिर लगेर त्यसरी फ्रिज अब 2 घन्टा 3 घन्टै फ्रिज बनाइदिएछ हजुरबालाई है। बनाइसकेपछि त है डर छ अरे मनमा एक किसिमको डुक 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 है, अब घर जानुपर्छ, त्यो ढुङ्गो जस्ता छ, तर त्यो ढुङ्गोमा भर्खर आलै के, भर्खर आलै रगत, भर्खर आलै रगत चराएको छ अरे है। जुनलाई ठ्याक्क हजुरबा त्यो जोनबाट फर्किँदाखेरि त जुन एउटा फ्रिज भएको जोनबाट फर्किँदाखेरि टक्क रगत आलै रगत तर्र चुहाइराखेर गएको छ अरे। अनि के चिज चाहिँ हो त यहाँ, के चिजले चाहिँ भोग दिँदो रहेछ भन्ने कुरा भयो। त्यस्तै त्यो निस्केको लगभग 4 महिना जस्तो, त्यो ढुङ्गा निस्केको चाहिँ 4 महिना जस्तो भयो। 4 महिनामा निकै अल्गो भइसकेको छ अरे त्यो ढुङ्गा होइन। अनि 4 महिना जस्तो भइसकेपछि अनि एकदम डर है, डर त भयो। अनि हजुरबालाई अब त्यो हरायो के हो कस्तो हो, न भूत हो न कि प्रेत हो, त्यो केही पनि थाहा छैन, त्यो केटी हराई कहाँ गयो, यताउता हेर्नु भयो अरे, यताउता हेर्दा पनि केही पनि छैन हो। अब जानु पऱ्यो, ठ्याक्क 12 बजे टाइम हजुरबाले त्यो जुन हेरेर पत्ता लगाइदिने, जुनहरू हेरेर ताराहरू हेरेर ठ्याक्क कति बज्यो भनेर ठ्याक्क पत्ता लगाउनु, त्यो बेला घडीसडी थिएन। अनि त्यो भएपछि त्यति बज्यो जस्तो लागेर बजेछ 4 12 बजेछ, अब जान्छु भनेर टक्क हजुरबाउ त्यहाँबाट हिँड्नु भएछ। हिँड्नु भएपछि तपाईँको बाटोमा है त्यहाँबाट हिँड्नुभयो, अब घर पुग्न निकै छ, जस्तै लगभग 15 मिनट जति लाग्छ अरे, ओह्रालो सरङरङ झर्नुपर्ने है, ओह्रालो झर्नुपर्ने 15 मिनट जति लाग्छ अरे। त्यति गर्दा नि लक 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 खुट्टा कामिरहेको छ। अब त्यत्रो बेर त्यो एउटा किसिमको फ्रिज गराएर राखेको मान्छे अब डर त अभियसली भइहाल्छ होइन। अनि लक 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 हजुरबाको खुट्टा चाहिँ कामिरहेछ अरे क्या, अनि कामिरहेछ अरे। अनि हजुरबाको खुट्टा अब एकदम लक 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 कामिरहेछ अरे होइन। अब भइसकेपछि अनि अब ओह्रालो जानुपर्छ 15 मिनट जति, अब के गर्ने भन्दा अनि ओह्रालो झर्ने क्रममा उहाँलाई के भयो अरे भने त्यो कानमा आएर गुन्जिने को हो के हो भन्ने जस्तो महसुस भयो अरे क्या। अनि पक्कै पनि उहाँले कुललाई सम्झिनु भएको थियो, त्यो कुल नै आएछ भन्ने जस्तो। अब त्यो आवाज नआएको भए त उहाँलाई त्यहाँनिर केही न केही हुन्थ्यो होला भनेर त्यो बाटामा आउँदा पो सोच आयो अरे क्या। त्यहाँनिर त त्यो सोच त कहाँ पुग्यो पुग्यो, त्यो सोचै भएन होइन। बाटोमा आउँदै गर्दा पो त्यस्तो सोच चल्यो अरे क्या उहाँलाई दिमागमा, ओहो ऐ मलाई त्यस्तो गर्ने को हो भने जस्तो त्यस्तो मनमा ढुक्क भयो, सोचहरू चल्यो अरे होइन। चल्यो अनि अलिकति तल आएपछि एउटा अप्ठ्यारो अप्ठ्यारो गौँडो थियो अरे, त्यो अप्ठ्यारो गौँडो ओर्लिएर नि ट्याक्क सकिसकेपछि तपाईँको त्यही गेटअप गरेको केटी, त्यस्तै क्या, त्यस्तै केटी ठ्याक्क त्यो अप्ठ्यारो गौँडो सकिएपछि अगाडि लाग्यो अरे है, हिँड्यो अरे हजुरबाको अगाडि हिँड्यो अरे त्यो केटी। अब हजुरबा थर्र भएर जिउमा ज्रिङ्ग काँडा उम्ड्यो अरे है। अब फेरि पछायो यसले भने जस्तो भयो नि त। अनि भयो अरे त्यो केटी ठम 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 अगाडि हिँड्यो अरे। अब हजुरबा पनि घर पुग्नु छ, जानु त पऱ्यो। त्यहाँबाट चाहिँ अलिकति तेर्सो तेर्सो, अलि ओह्रालो ओह्रालो तेर्सो तेर्सो थियो अरे घर पुग्नलाई। अनि भइसकेपछि अब जानु त पऱ्यो, यो जति नै अब यो हिँडे नि जे गरे पनि अब हजुरबालाई पनि त घर पुग्नु छ होइन, अब जान्छु भनेर उहाँको पछि पछि गयो अरे। त्यति भएपछि त्यो केटी अगाडि हिँडिरहेछ, तर उहाँ भएको त्यो बारीमा भएको जस्तो चाहिँ अहिले भएन अरे। तपाईँको पछाडिपट्टि दौरा लाउने रे हजुरबाले, दौरा लाउने फ्याल्याक्क पऱ्यो दौरा र हाफ खट्टु लाएको थियो अरे। अनि दौरामा कसैले समातेर पछाडिबाट ताने जस्तो गर्छ अरे। अगाडि पनि अब हिँडिरहेछ त्यो केटी हो, एक किसिमको डर छ, पछाडि कसैले दौडामा फ्यालक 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 ताने जस्तो गर्छ अरे, कोही पछ्याइरहेछ, आफूलाई चाहिँ कसैले पछ्याइरहेको छ जस्तो फिल भयो अरे होइन। भइसकेपछि अब के गर्ने, अब पछाडि फर्केर हेर्ने आँट छैन हजुरबालाई, जुन त लाग्यो ढकमक्क। अनि सुर्ती पनि खाने रे, सुर्ती खाँदा नि त्यो अब त्यो सलाई लाइटर केही पनि नभएको त्यो बेला है। अब अनि त्यो भइसकेपछि अब सुर्ती खान, सुर्ती चुरोटहरू खाने, घरै गएर खानुपर्ने आगोमा सल्काएर। अनि त्यो भइसकेपछि अब डर, एकदम डर भयो अरे है, तानिरहेछ के हो के हो भने। अनि टक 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 गएर गइसकेपछि त्यहाँ अलिकति पर चाहिँ एउटा धारो जस्तो क्या, त्यो धारो जस्तो। अब त्यो हजुरबाको विचारले चाहिँ त्यो केटी चाहिँ अब त्यो गाउँ छिर्न लागिरहेको रहेछ क्या। अब त्यो गाउँबाट त्यो जुन अहिले भन्छु म तपाईँहरूलाई कि किन चाहिँ त्यो केटी गाउँ छिरिरहेको रहेछ भनेर चाहिँ म तपाईँहरूलाई सबै खुलाउँछु होइन। अनि गाउँ छिरेको रहेछ अरे क्या, त्यो हजुरबाको सहारा अथवा के भएर त्यो केही न केही चाहिन्थ्यो होला सायद होइन, त्यही कारणले चाहिँ गाउँ छिरेको हो कि भन्ने शङ्का कुरामा कुरा गर्दाखेरि चाहिँ होइन। अनि ताने जस्तो गर्छ अनि हजुरबा फाट्ट पछाडि फर्केर हेर्दाखेरि केही पनि छैन, पछाडि चाहिँ त्यो दौरा तान्ने केही पनि भेट्नु भएन अरे होइन। अगाडि चाहिँ त्यो केटी अब मस्त हिँडिरहेछ, त्यो आफूपट्टि फर्केको पनि छैन, लुगा लगाइ हेर्दा चाहिँ त्यही हो, अघि जुन हजुरबालाई त्यो जुन फ्रिज बनाएर राख्यो, जुन त्यो अकमकाएर राख्यो त्यही केटी हो होइन। अब अगाडिबाट लुक्स देखेन, अब लुक्स देखियो भने त चिनिहाल्ने, जुनेली रातमा बगैँचा मजाले त्यहाँनिर लुक्स देखिरहनु भयो होइन। अनि अब लुक्स चाहिँ नदेखेर देख्नु भएन अरे। अनि नदेखिसकेपछि अब त्यहाँनिर चाहिँ एउटा किसिमले एउटा डर त भइहाल्यो उहाँलाई है। अनि ढक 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 भएको छ, मुटु धड्कन एकदम तेजले धड्किरहेछ अरे है, ढुक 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 के गरौँ कसो गरौँ के गरौँ कसो गरौँ भइरहेछ अरे क्या हजुरबालाई। अनि नभन्दै त्यहाँनिर एउटा धारो है गाउँको ट्याक्क, अब गाउँ आइपुग्नु लाग्यो, गाउँ आइपुग्नु लागिसकेपछि चाहिँ तेर्सो अलिकति तेर्सो हिँड्नुपर्ने। अनि त्यहाँनिर चाहिँ एउटा धारो, पुर्ख्यौली धारो अहिले पनि छ होइन। अनि त्यो बेला नि त्यो धारो चाहिँ, त्यो बेला चाहिँ ढुङ्गे धारो मात्रै थियो अरे, अहिले चाहिँ अब त्यहाँनिर एकदम विकास भएर एकदम राम्रो भएको छ त्यो धारो होइन। अनि त्यो ढुङ्गे धारोमा तर्र पानी चोकेर त्यो जुन त्यो केटी गएर ठ्याक्क त्यो धारोमा गएर सुट्ट यस्तै गरी मान्छेले खाए जस्तै अजुलीमा पानी खान थाल्यो अरे है, कल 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 त्यो धारामा पानी खान थाल्यो। अब हजुरबालाई चाहिँ के लाग्यो अरे भने पल्लोपट्टि त्यो जुन हाम्रो गाउँभन्दा उतापट्टि गाउँको चाहिँ अब त्यहाँ एउटा नानी चाहिँ त्यस्तै त्यस्तै टाइपको, हाइट पनि त्यत्रै त्यत्रै टाइपको थियो। अब फेरि यति राति त यो नानी त यहाँ पानी खान त आउनु नपर्ने भनेर जस्तो लाग्यो अरे। अनि अब न मान्छे नै हो बा है, न त मान्छे नै हो पानी खाएको विचारले भनेर कल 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 खायो। अब अनि हजुरबा चाहिँ त्यो माथि त्यो जुन धाराभन्दा माथि नै रोकिनु भएछ क्या, त्यसले पानी खान्जेल पानी खाइरहेको थियो अरे, खाइरहेको थियो अरे होइन। हजुरबा त्यो माथि बसिरहेछ, त्यो उ गरिरहेछ, त्यो क्या कसै आएर यसरी कुममा कुम जुधाएर ठ्वास्स छोएर हजुरबालाई हिँडेको जस्तो अगाडि गएको जस्तो महसुस भएर क्या हजुरबालाई चाहिँ धक्का दिएर क्या, ट्याङ्ग धक्का दिएर अनि हजुरबा तरङ्ग तर्सिनु भएछ, को हो भनेर यस्तो हेर्दाखेरि कोही पनि छैन, कोही पनि छैन। त्यो नानी त्यो केटी पानी खाइरहेको थियो, त्यो केटी त्यहीँ गायब भयो अरे धारामै क्या, त्यो धारामै गायब भएछ। कहाँ गई भने जस्तो भयो अरे, यताउता हेऱ्यो, धारातिर पनि खोज्यो अरे हजुरबाले होइन, भेटेन। अनि आज के भएको आज भने जस्तो लाग्यो अरे। अनि हजुरबा सरासर घर आउनुभएछ। अनि हजुरआमाले ढोका खोलिदिनु भयो अरे। अनि ढोका खोलिदिनु भइसकेपछि अनि किन यति राति भनेर भन्यो अरे। अनि यस्तो यस्तो भयो, आज बारीमा यस्तो यस्तो दृश्य भेटेँ, यस्तो यस्तो भन्यो। अनि हजुरआमाले हो र के रहेछ त त्यो, पक्कै केही त होला त्यो भनेर हजुरआमा पनि चिन्ता मान्नु थाल्नु अरे। अब बिमारी हुने हो कि भनेर भन्नुभयो अरे। अनि हाम्रो हजुरबाउ चाहिँ अलि सानसानै थिएन हुन्थ्यो अरे, त्यो त्यस्तो कुरा गरे मात्रै सुने अरे कि त्यति बेर त्यो कुरा गर्दा सुने उहाँले त्यो भूत प्रेत त्यो भन्ने केही पनि चासै भएन अरे। नभइसकेपछि तपाईँको भोलिपल्ट बिहान भयो है, त्यो गाउँ किन छिर्यो भन्दा त्यो उ गर्दाखेरि डक्क लाएर त्यस्तै 4 महिना जति भएको थियो त्यो ढुङ्गो निस्क्या। अब चाहिँ हजुरबाले चाहिँ के सोचेको थियो भने गाउँले दुई चारजनालाई भन्ने, त्यहाँनिर गएर चाहिँ एउटा मन्दिर जस्तो स्थापना गर्ने, अनि गरिसकेपछि त्यहाँनिर अब नाग छ अथवा के छ के भगवान् छ, अब मान्छेलाई चाहिँ त्यसरी अब पहिलातिरको चलन चाहिँ कस्तो भने मजाले बोलाउने, जर गर्ने होइन, कमाउने भइसकेपछि ठ्याक्क लाएर त्योमा चाहिँ बोलाएर के देउता हो कस्तो हो भन्ने त्यो देउता चढाउने मान्छेलाई अनि भन्ने, अनि त्यो यसरी मान्न थाल्ने भन्ने सोच चाहिँ भइरहेको थियो अरे। अनि हजुरआमाले पनि भन्नुभयो अरे अब न त्यहाँ देउता पो हो कि, यो केटी मान्छेको स्वरूप निस्किनु भनेर त देउता पनि हुनसक्छ है बुढा, भूत मात्रै नभएर भनेर। होइन, त्यसको आँखा एकदम टल्किरहेको थियो, मलाई त्यसलाई हेरा हेरै बनायो, त्यो किसिमले मलाई एक किसिमको डर भइरहेको थियो, मेरो मन डराइरहेको थियो, त्यही भएर चाहिँ मलाई त्यहाँ केही न केही नेगेटिभ शक्ति नै छ जस्तो लाग्यो भनेर हजुरबाले हजुरआमालाई भन्नुभएछ होइन। अनि भन्नुभएछ हजुरआमाले चाहिँ अझ पोजिटिभ नै, भगवान् पनि हुनसक्छ, भगवान् पनि त अब त्यो रूप धारण गरेर बसेको हुनसक्छ, त्यति बेर तपाईँले भेट्नुभयो कि के गर्नुभयो कि भनेर भन्नुभयो अरे हजुरआमाले। अनि हजुरबाले चाहिँ होइन त्यो मैले थाहा पाएँ। अब हजुरबा त अलिकति तान्त्रिक जस्तो जान्ने पनि नि त, अब त्यो नेगेटिभ शक्ति कुन र पोजिटिभ शक्ति कुन भन्ने त हजुरबाले ठ्याक्कै थाहा पाउने। अनि त्यो भइसकेपछि हजुरबाले त्यही सोच्नु भएछ क्या, अब पक्कै पनि यो नेगेटिभ शक्ति नै हो, यो पोजिटिभ शक्ति त हुनै सक्दैन, हुँदा नि होइन भनेर चाहिँ भनिरहनु भएको थियो अरे होइन। अनि नभन्दै त्यस्तै निस्क्यो पछि भनौँ न। अनि अब त्यो सल्लाह गरेको थिएँ, अब चाहिँ नगर्नु पर्यो, के हुन्छ कस्तो हुन्छ भनेर त्यही भन्नुभयो अरे। अनि त्यो भइसकेपछि तपाईँको त्यो बारीतिर मान्छेहरूले क्या जस्तै भनौँ आवाजहरू सुन्ने अरे क्या, कस्तो चिचाट आवाजहरू, कोही चिच्याइरहेको जस्तो, त्यस्तो त्यस्तो आवाजहरू, कसैले त्यो बारीबाट चाहिँ कसैले बोलाइरहेको, त्यो गाउँलाई नै बोलाइरहेको जस्तो आवाजहरू आउनु थाल्यो। भोलिपल्ट जुन भोलिपल्टको साँझ त्यस्तै 8 8:30 बजेपछिबाट त्यस्तो त्यस्तो आवाज, कसैले बोलाइरहेछ माथि, कोही आपतमा परिरहेछ जस्तो क्या। अब त्यो बारीमा त जहिले पनि मान्छे गएर झुन्डेर मर्ने अथवा लडेर मर्ने, त्यो बारीमा धेरैजना 4-5 जना मरिसकेको थियो गाउँको है, माथिल्लो गाउँको, त्यो हाम्रो गाउँको पल्लोपट्टि गाउँको गरी त्यो धेरैजना मरिसकेको थियो अरे। अनि त्यहाँबाट कसैको आवाज अहिलेसम्म नसुनेको आवाजहरू आउन थाल्यो अरे क्या, त्यो जो त्यो ढुङ्गा निस्केको 4 महिनापछिको कुरा है यो चाहिँ। फेरि आवाजहरू त्यस्तो कसैले बोलाइरहेछ भनिसकेपछि अनि गाउँलेहरू सबैले सुने, जस्तै अब हाम्रो बुढो हजुरबाले मात्र होइन कि सबैले सुन्न थाले त्यो आवाजहरू होइन। अनि सुन्न थालिसकेपछि अचम्म लाग्यो अरे, कसले बोलाइरहेछ। अनि त्यहीँनिर एउटा चाहिँ वीरबहादुर भन्ने दाइ हुनुहुन्थ्यो, उहाँ चाहिँ अलिकति फुङ्खार झाँक्री। अनि उहाँले चाहिँ के भन्नुभयो भने यो मरेका आत्माहरू हो, त्यहाँ धेरैजना मरिसक्यो तेरो बारीमा, हेर केटा, ती आत्माहरू मिलेर चाहिँ अब त्यहाँनिर त्यो केही स्वरूप लिए, त्यहाँनिर चाहिँ ऊ भयो होला, त्यहीको आवाजहरू हो। अब तैँले चाहिँ त्यो बारी जसरी हुन्छ बाँझो राख्नुपर्छ, अब त्यहाँ कमाइ समाइ गर्दाखेरि मान्छेलाई डेन्जर हुने, अब अहिले पनि त त्यहाँनिर खाजा खाँदा उ गर्दा यस्तो गाह्रो हुन्छ, त्यहाँ तेरो मेलामै जान मान्छे मान्दैन भने अब तैँले त्यो बारी चाहिँ बाँझो राख्नुपर्छ भन्ने जस्तो कुरा गर्नुभयो अरे क्या। अनि अब त्यो बारी बाँझो राखेँ, यता घरमा खाना नपुग्ने, हाम्रो बुढो हजुरबालाई तनाव, अब कमाइ गरौँ त्यहाँ काम गर्न मान्छे जान मान्दैन, आफै कठिन पऱ्यो, आफ्नो परिवारले मात्रै त त्यहाँनिर 8-10 दिन त त्यही बारीमै लाग्छ, बारी पनि टन्नै थियो, ठुल्ठुला पाटा होइन, मजाले कमाइ फेरि यस्तो मजाको हुने कि कमाइहरू एकदम मजाको हुने। अब त्यहीँमाथि त्यो शिला निस्कियादेखि त त्यहाँ मान्छे झन् डराइरहेको थियो क्या, न के हो के हो नि होइन। त्यहाँनिर चाहिँ त्यो अब मान्छे पनि त्यहीँनिर गएर मर्छ भनेपछि एक किसिमको गाउँमा अब हाम्रो बुढो हजुरबालाई मात्रै भन्न नसकेको, अब एक किसिमको गाउँमा चाहिँ हो हल्ला, अर्कै किसिमको हल्ला, अब त्यहाँनिर केही न केही शक्ति छ, त्यही भएको कारणले चाहिँ त्यहाँनिर मान्छे खान्छ, त्यही भएर त्यहाँनिर एउटा शिला पनि निस्क्यो भनेर त्यो किसिमको चाहिँ हल्ला चाहिँ एउटा पैदा भइसकेको रहेछ गाउँमा। अब हाम्रो बुढो हजुरबालाई मात्रै थाहा नभएको, अनि त्यो जुन वीरबहादुर दाई हुनुहुन्छ त्यही भन्ने गाउँमा यस्तो हल्ला छ हेर केटा है, तेरो बारेमा गयो भने यस्तो हुन्छ, यहाँ भूत प्रेत भइसकेको छ भन्ने जस्तो। अनि हाम्रो हजुरआमा चाहिँ कस्तो थियो भने जस्तै अब हजुरआमा चाहिँ अलिकति डेन्जर नै हुनुहुन्थ्यो अरे। जस्तै त्यो अब गाउँतिर पनि हजुरआमाले चाहिँ अब हजुरआमालाई चाहिँ अब मुखैमा त नभने प्रायः जस्तोले चाहिँ बोक्सी लाएको लाउने गरे रहेछ क्या, बोक्सी लाउने। अनि हजुरआमा त्यस्तै टाइपको अलि फेस पनि कस्तो अलिक डरलाग्दो डरलाग्दो हुनुहुन्थ्यो अरे। मैले त देखिनँ, अब बाबाहरूले भन्नुभएको होइन। अनि फेस पनि एकदम डरलाग्दो डरलाग्दो, अनि कस्तो अर्कै टाइपको, सबैलाई हाँकी बोल्ने उ गर्ने। अब बोक्सी थियो थिएन त्यो भगवान् जानोस्, त्यस्तो भनेर सबैले बोक्सी भनेर। अनि गाउँतिर चाहिँ के हल्ला रहेछ भने त्यसको बुढी नै बोक्सी छ, त्यहाँनिर चाहिँ तिनीहरूले केही पालेर राखेको छ, एउटा बिहिर मसान अथवा केही त्यो बारीमा लगेर। अब गाउँमा चाहिँ त्यस्तो हल्ला हुन थाल्यो है। अब भनौँ न अब सबैजनाले चाहिँ अब त्यस्तो भनिरहेछ अरे, अब केही न केही पालेको छ यसको सन्तानले, अब त्यो वीर मसानहरू खेलाउँछ, त्यसपछि नै यो गाउँको मान्छे पनि त्यहीँनिर गएर झुन्डेर मर्छ होइन। एउटा किसिमको त्यो चाहिँ हो हल्ला फैलाउनु भएको रहेछ। अनि भइसकेपछि त्यहाँतिरबाट नि आवाज त्यस्तो आउने है, आउनु भएपछि नि त्यस्तो आवाजहरू आइरहने, त्यो बारीतिर गयो भने त अब लगभग अब त बिमारी पर्ने त्यस्तो त्यस्तो त हुन थालिसक्यो अरे क्या। झन् त्यो बारीबाट चाहिँ बिगबिग्दी फैलिने। अनि जहिले जाँदा पनि जस्तै अब जहिले जाँदा पनि त्यो ढुङ्गामा रगत देख्ने रे क्या, भर्खर आएर कसैले भोगिदिएर गएको जस्तो आलै रगत क्या, आलै रगत हुने रे त्यो ढुङ्गामा। अनि त्यो किसिमको डर, त्यसपछि त्यो आकृतिहरू त केही पनि देख्नु भएन अरे, त्यो किसिमको डर भयो। अनि भइसकेपछि तपाईँको ठ्याक्क त्यो जुन ढुङ्गो निकालेको उहाँले जोतेको ठ्याक्क एक वर्ष पुगेको दिन क्या, पुगेको दिन त्यहाँनिर हाम्रो गाउँमा एउटा साइली दिदी, साइली दिदी भन्नुहुन्थ्यो। अनि उहाँ दिदीले चाहिँ जस्तै अब हाम्रो त्यो बारीमा चाहिँ घाँस टन्न हुने है, एकदम टन्न हुने, अनि त्यो डम्बरीको त्यो घाँसहरू। अनि उहाँ चाहिँ एक दिन हाम्रो घरमा त्यो सिमसिम सिमसिम पानी परिरहेको थियो त्यो टाइममा है, हजुरबाको बुढो हजुरबाबाट आउनुभयो अरे। आएर अनि ओइ ए मलाई उहाँहरू त अब जिस्किरहने होइन, अनि एक भारी जति डम्बरी दिए तेरो बारीको माथि बारीको मै काटेर ल्याउँछु बरु, अन्त घाँस काट्न जान अल्छी लाग्यो, पानी पनि परिरहेछ, सिक्सिको लाग्यो मलाई त यो शीततिर हिँड्नलाई भनेर भन्नुभयो अरे। भन्नुभएपछि अब दिदी बानिरह, हाम्रो बुढो हजुरबाले पनि दिदी दिदी भन्ने, अनि पुरै अलि हाँकी टाइपको। अनि लानु नि त लानु, एक भारी लानु, पछि बरु मलाई म तपाईँकोबाट लिउँला केही लिउँला भनेर भन्नुभयो अरे। लेलास् त तेरो एक भारी घाँसको पनि तँलाई साटो दिनुपर्ने भनेर त्यसै भन्नुभयो अरे। अनि लानु लानु भनेर भन्नुभयो अरे। अनि जान सक्नुहुन्छ नि एक्लै, त्यहाँ त अब जो पनि जान डराउँछन् फेरि भने, आ जान्छ म, कसले के गर्छ र मलाई भनेर त्यसै गरी हाँकी बोल्ने त्यसरी भन्नुभयो अरे। अनि भन्नु भइसकेपछि अनि जानुभयो है। अब जानुभयो, अब गइसकेपछि अब के नै हुन्छ त, अब केही तर्साउँछ, अब दिदीलाई त्यहाँनिर भगाउँछ भन्ने जस्तो चाहिँ लागिरहेको थियो अरे क्या हाम्रो हजुरबालाई। अनि लागिरहेको थियो अरे। लगाइसकेपछि अनि नभन्दै एकछिनपछि त्यहाँनिर चिर्र को चिच्चाएको जस्तो आवाज आएर ठ्याक्क त्यो हलो जोतेको पनि एक वर्ष पुगेको थियो भनौँ न, पछि चाहिँ थाहा भयो अरे एक वर्ष ठ्याक्कै एक वर्षको डेट भन्ने। अनि चिर्र चिच्चाएको जस्तो आवाज आयो अरे। अनि हाम्रो बुढो हजुरबालाई चाहिँ के लाग्यो भने पक्कै त्यो दिदी लडिन् अब रुखबाट अथवा केही भयो भनेर तलतिर बोलाउनु भएको छ। माथिबाट त्यहाँ आवाज आयो, भर्खर यहाँ दिदी साइली दिदी जानुभएको थियो घाँस लिन भनेर, जाउँ त्यहाँ हेर्न जाउँ त भनेर जाँदाखेरि ठ्याक्क त्यो डम्मरी दुइटा हाँगो काट्नु भएको रहेछ अरे। त्यो डम्मरीको पात, त्यो निमारा निमारा नि भन्छ है, तपाईँहरूको त्यो ठाउँ अनुसार हो है त्यो रुख चाहिँ। फेरि डम्मरी भन्दा नबुझ्नु होला, हाम्रोतिर डम्मरी भन्नुहुन्छ, कोही कोहीतिर निमारा, कोही कोहीतिर के के भन्नुहुन्छ। त्यो रातो पाक्छ पनि गेडा, त्यो गेडा खान नि हुन्छ त्यो रुखको, त्यो घाँसको रुखको चाहिँ त्यो गेडाहरू खान नि हुन्छ। दुई हाँगा त्यो निमाराको र डम्मरीको हाँगा काट्नु खसाल्नु भएको रहेछ अरे। खसालेर ठ्याक्क त्यो ढुङ्गाको वरिपरि परेछ अरे। अनि त्यो साइली दिदी नि टक्क खसेर ट्याक्कै यस्तो निधारमा बिची निधारै टक्क परेर त्यो ढुङ्गामा टक्क गरेर चर्र त्यो कस्तो किसिमको भने एउटा ऊ किसिमको क्या, त्यो रगत पनि सर्र त्यहाँनिर त्यो एक किसिमले झरेको क्या त्यो ढुङ्गा, त्यो गोलो ढुङ्गा सुनौलो कालो, अनि त्यहाँ रातो लाग्दो त चारैतिरबाट रगत झरिरहेको। अनि त्यो दिदी त्यहाँ ठाउँको ठाउँ त्यो निधार प्लाट्टै फुटेर मर्नु भएछ अरे। त्यो रुखबाट खस्यो, खसेर त्यहाँनिर त्यो ढुङ्गामा क्या, अन्त कहीँ छैन, त्यो ढुङ्गामै छ क्या टाउको भएपछि त्यहाँ खसेर एउटा बित्नु भएछ होइन। अब सब त्यहाँ होहल्ला भइहाल्यो गाउँमा, सब जम्मा भयो। अब के भयो भने अब हाम्रो बुढो हजुरबालाई पो सबैले खाउँ खाउँ गर्छ अरे क्या, तैँले किन पठाए, तैँले जाना जानी पठाएको हो यो डमरी काट्नलाई, उ गर्नलाई, तँलाई सोध्न आएपछि यस्तो छ उस्तो छ भन्नु पर्दैन, यो ढुङ्गाले भोक खाएको हो भन्ने भएर क्या, यही ढुङ्गाले भोक खाएको, यहाँ केही न केही छ तिमीहरूको, भन सत्यता भन भन्छ अरे है। हजुरबालाई केही पनि थाहा छैन, भरे जोत्दा हलो भाँचेर निस्केको ढुङ्गा है, हजुरबालाई त केही पनि थाहा छैन नि त त्यो विषयमा के हो कस्तो हो अब भनेर हजुरबाले पनि त्यो आकृति देखे, मैले नि यस्तो देखेको हो यहाँ है, जहिले आउँदा नि म बारीमा आउँदा हालै रगत हुन्छ, के को हुन्छ कस्तो हुन्छ त्यो भगवान् जानोस्, मलाई थाहा छैन होइन, मैले नि देखेको मात्रै हो, मलाई यो विषयमा नसोध तिमीहरूले के कस्तो भनेर भनेर हजुरबाले त्यो भन्दा पनि अब पत्याउनु भएन गाउँमा यस्तो उस्तो हल्ला भयो। अनि भोक खाइरहेछ, अब त्यो ढुङ्गाले खाइरहेछ भइसकेपछि अनि त्यो अब लास त निकालियो, निकालेपछि हजुरबाले एकदम रिस उठ्यो कि त्यो ढुङ्गैदेखि नै एकदम रिस अब हुन्छ नि त, एउटा नचाहेको आरोप आइरहेछ, यो बारीमा के हो कस्तो हो केही पनि थाहा छैन होइन। अनि भइसकेपछि अनि त्यो जुन तान्त्रिक भन्ने दाइ अब एकदम डेन्जर तान्त्रिक, उहाँलाई लगेर चाहिँ अब यो हेर्नु पर्यो, उतार्नु पर्यो, गाउँमा भएर सबै भएर चाहिँ उतार्नु पर्यो, यो के हो त, यसरी मान्छे गइरहेछ, वर्षैपछि मान्छे मरिरहेछ, वर्षको एउटा चाहिँ त्यहाँनिर झुन्ने र गरेर मर्ने रे, अहिले चाहिँ त्यो ढुङ्गा शिला देखेको भएर त्यो ढुङ्गामै पऱ्यो, नभए चाहिँ त्यहाँ वर्षैपछि मान्छे मर्ने है, वर्षैपछि चाहिँ त्यही डेटमा मर्ने रे क्या, फेरि डेट एउटै क्या। अनि फेरि त्यो ढुङ्गो हलो ट्याक्क भाँचेको डेट पनि एउटै है, त्यो वर्ष चाहिँ त्यो हलो ट्याक्क भाँचेर त्यहाँनिर त्यो केही दखल परेर त्यही वर्ष चाहिँ मान्छे जोगिएछ क्या, मान्छे नमरेको रहेछ। अनि नभए चाहिँ अरू जुनै पनि वर्ष मान्छे मर्ने भएपछि एकदम डर भयो हो। अनि त्यो दिदीलाई ल्यायो, संस्कार गर्यो, गाउँै शोकमा डुब्यो, एक किसिमको गाउँ शोकमा डुब्यो अरे होइन। डुबिसकेपछि अब त्यहाँनिर त अब गर्ने के है, उपाय छैन। अनि त्यो तान्त्रिक लगेर हेराउने भन्ने गाउँको सल्लाह भयो। अब गाउँमा अब हाम्रो हजुरबा पनि, बुढो हजुरबा पनि एकदम हाँकी बोल्ने रे, अनि भने अरे के हो त सत्यता, यहाँ गरेर उतारौँ के गरौँ, मर्न गाउँले मरिरहेछ होइन, असर सबै गाउँलेलाई परिरहेछ, मैले जाना जानी मारेको होइन, त्यो मेरो बारीमा त्यस्तो उत्पन्न भएर त तिमीहरूले मलाई दोष लगायौ, यो मेरो बारीमा नभएको एक त जङ्गलमा भएको भए तिमीहरूले कसलाई दोष लगाउँथ्यौ भन्ने कुरा अरे। अनि एउटा त्यो घरको आना, अनि तपाईँ ठुलो कुरा नगर्नुहोस्, तपाईँको घरमै तपाईँले बोक्सी पालेर राख्नु भएको छ प्याच्च भन्नुभयो अरे क्या त्यसरी। अनि भन्नुभएपछि अब त्यो बेला नि अब त्यो जमाना नि बोक्सी सोक्सी लाउने त्यस्तो त्यो चलनहरू चाहिँ अलिकति कम नै, अलिकति ऊ नै हुने। अनि भइसकेपछि को छ भनेर भन्दाखेरि तेरो बुढी भनेर भन्यो अरे। भनेपछि हजुरबालाई रिस यस्तो कडा, घरमा गएर च्याप झगल्टामा समातेर बुढीलाई लिएर आए, ल तँ बोक्सी होस् भने मलाई भन आज यहाँ गाउँलेले सबले तँलाई बोक्सी भनिरहेछ, तँ बोक्सी हो भने यहाँनिर ऊ गर भनिसकेपछि हजुरआमाले त्यो अब भनौँ न त्यस्तो आरोप सहन नसकेर हजुरआमा जस्तै अब अलिकति इनोसेन्ट टाइपको हुनुहुन्थ्यो अरे, गुवा गुवा रोएर मलाई जे गर्छौ गर, मलाई एउटा के भने एउटा पानी फुक्ने मन्त्रसम्म आउँदैन, मलाई कसरी बोक्सी भन्न सक्नुहुन्छ तपाईँहरू? मेरो घरमा तपाईँहरूले खानु भएको छैन, तपाईँहरूलाई केही भएको छ, उ गर्नु भएको छैन, म बोक्सी नै भएछु, ल म बोक्सी नै हो रहेछ भने पनि म तपाईँहरूलाई केही गर्थेँ होला, उ गर्थेँ होला। तर कस्तो चलन भने पहिलाको चाहिँ अलिकति निम्सारो जो छ, अलिकति झामसाङ झुमसुङ जो परेर हिँड्छ त्यसलाई नै बोक्सी लाउने चलन। हाम्रो हजुरआमा चाहिँ, बुढो हजुरआमा चाहिँ त्यस्तै गरी हिँड्ने रे, अलिकति राम्रो चिटिक्क परेर नहिँड्ने, त्यो बेला लत्ता कपडा पनि नहुने, हजुर अब त्यस्तो अलिकति दुःख दुःखै थियो अरे है। अनि बारीको अन्नहरू पनि त्यति उब्जे पनि त्यति खानालाई मात्र ठिक हुने। अनि त्यो भइसकेपछि अलि दुःख दुःखै, अरूभन्दा दुःख दुःखै न, प्रायः सबैलाई दुःख नै, फेरि हाम्रो हजुरबाको घरमा मात्रै होइन, प्रायः सबैलाई दुःख दुःख नै हुने। अनि त्यो भइसकेपछि त एउटा किसिमको उता भइहाल्छ। अनि त्यस्तो भनेर हजुरबाले कराउनु भयो अरे, त्यहाँ गराउनु भयो अरे। अनि बरु म त तपाईँहरूको खुट्टा ढोक्छु, तपाईँहरूलाई त्यस्तो लाग्छ भने मैले के गर्नुपर्ने म गर्छु, मलाई के सजाय दिने देऊ, मलाई बोक्सी रहेछ भने भनेर त्यसरी भन्नु अरे। त्यसपछि त्यो भन्ने आइमाई नि पुरै मुख लुकाएर त्यो गयो अरे। अनि गइसकेपछि अनि त्यो अब त्यो ढुङ्गोले भोकाइरहेछ वर्षको एकचोटि है। अब गर्ने के त्यहाँ उपाय छैन, त्यहाँ आवाजहरू आउन थालेछ, औँसी पुर्ने त लाग्नै नहुने, त्यहाँबाट बोलाउने कसैलाई बोलाएको जस्तो नाम लिएको जस्तो तर नबुझ्ने क्या, त्यसरी त बोलाउन थालिसकेको छ त्यो ढुङ्गाले। भनेपछि एउटा गाउँ नै तर्सित भइसक्यो क्या, त्यो गाउँ नै एउटा तर्सित भइसक्यो। अब गर्ने के, कसरी रोक्ने, यो वर्षको एकचोटि यस्तै पाराले मान्छे गयो भने त 10-15 वर्ष 20 वर्षमा त मान्छे सकिन्छ।
होइन। अब आफन्त मर्छ, मरिसकेपछि आफन्तको पिरले आफूलाई खान्छ, त्यो मान्छे त्यतिकै रोगले मर्ला, रोगले मर्ने एकतिर छ, अनि त्यो ढुङ्गाले खान्छ एकतिर, भनेपछि त 10-15 वर्षमा त मान्छे सकियो, सखाप हुन्छ। भनिसकेपछि अब त्यहाँ त उपाय त लाउनु पऱ्यो, केही न केही उपाय लाउनै पर्छ, अब हामीले केही न केही सोच्नुपर्छ यो विषयमा भन्ने चाहिँ गाउँमा कुरा हुन थाल्यो अरे क्या। कुरा हुन थाल्यो, थालिसकेपछि अनि सबैजना बसेर के सल्लाह गऱ्यो भने अब यो के हो कसो हो, जसले मारे नि मारोस्, जेसुकै गरोस्, गएर राम्रोसँग धुपधुवार गरौँ, त्यो ढुङ्गालाई धुपधुवार गरौँ, पुजौँ राम्रोसँग, अनि त्यसपछि त्यहीँनिर यसलाई बोलाउँ, बोलाइसकेपछि यसलाई कि सारौँ कि केही गरौँ भनेर चाहिँ त्यो किसिमको एउटा सल्लाह भयो अरे क्या गाउँमा। अब गइसकेपछि अब त्यहाँनिर त्यो धुपधुवार गरेर तिमी आऊ, यो आङमा आऊ, तिमी को हो के हो भन, किन मान्छे खान्छौ, तिमीलाई के गर्नुपर्ने, हामीले त्यो उ गर्नुपर्ने भनेर भन्दाखेरि जस्तै भनौँ त्यसरी भन्न थाल्यो अरे क्या। जस्तै अब त्यसरी भनौँ भनिसकेपछि त्यसरी आउँछ भन्न कुरा भएछ। भइसकेपछि अनि त्यहाँबाट ल अन्त भनेर हजुरबाले नै हुन्छ भन्नुभयो होइन। भन्नु भइसकेपछि अब त्यहाँनिर गएर त त्यो गर्नु पर्यो। अब तपाईँको त्यसपछि चाहिँ अब गाउँलेहरूले सबैले त्यस्तो भने होइन। अनि भनिसकेपछि अनि अब हुन्छ नि त, अब एउटा एकदम जान्ने झाँक्री लगाउँ, त्यहाँनिर उतारौँ, के रहेछ, न भगवान् हो न राक्षस हो, के रहेछ त्यो सबै भएर मिलौँ जानौँ, त्यसपछि अनि जे गर्नु छ गरौँ भनेर मैले पनि त्यही भनेँ होइन। अनि सबैजनाले ऊ भयो होइन, मैले भन्नाले मेरो जुन बुढो हजुरबाले पनि त्यही भन्नुभयो होइन। भन्नुभयो र अनि भइसकेपछि अनि सबैजना भएर त्यहाँ गएर त्यो ढुङ्गामा गएर चाहिँ अनि एउटा एकदम तान्त्रिक जान्ने एकदम तान्त्रिक लिएर जानुभयो अरे होइन। लिएर जानु भइसकेपछि अब त्यहाँनिर गयो, पुरै पूजा आजा गर्न थालियो अरे क्या। सब पूजा आजा गर्न थालिसकेपछि तपाईँको त्यहाँनिर अरू बेलासम्म त त्यहाँनिर त्यो नर्मल चिसो, त्यो एरियामा पुरै चिसो मात्रै भइरहेको थियो अरे। त्यहाँनिर त्यो पूजाआजा गर्न थालेपछि भलभल गुलुक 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 आवाज आयो अरे क्या। त्यो जुन त्यो ढुङ्गाको वरिपरिबाट त्यहाँनिर चाहिँ अब पानी उम्रिन लागे जस्तो त्यस्तो घुलुक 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 त्यो जमिन नै हल्लिएको जस्तो त्यस्तो आवाज आयो अरे। आवाज आइसकेपछि अनि त्यो आवाजले चाहिँ एकदमै डरलाग्दो थियो अरे क्या त्यो आवाज नै। अनि के हुन लाग्यो भने सबै तर्सित भयो। अनि त्यो झाँक्रीले पनि झाँक्री त्यो गरिरहेको छ होइन, मस्त त्यो कामेर त्यहाँनिर अब आइज को हो, न भगवान् हो देउता हो भनेर सरर कामिरहँदाखेरि कामेर बोलाउँदाखेरि आउँदै आएन रे। पुरै घाट त्यो झाँक्रीलाई पो बोल्नै नदिने रे क्या, त्यो बोल्नै नदिने, त्यो फलाक्न, त्यो मन्त्र फलाक्न नदिने, घाँटी समाए जस्तो भक्लक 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 घाँटी नै त्यो झाँक्री नै त्यो तान्त्रिक नै भलक भलक लड्छ अरे है। लड्छ अरे। लडिसकेपछि अब भएन है, यसरी त भएन, यो उतार्नै नसक्ने भयो भनेर झाँक्रीले त्यहाँनिर जुन जाने तान्त्रिकले हार खानु भयो अरे क्या। हार खानु भयो अरे। हार खाइसकेपछि एकदम डेन्जरै भयो, गर्दा पनि भएन अरे। कन्टिन्यू गरेर दिनकै दिनकै रेगुलर गएर लगभग 6-7 दिन चाहिँ त्यसरी गरिरहनु भयो अरे क्या। 6-7 दिन चाहिँ त्यसरी सबजना जाने त्यहाँनिर अब त्यो बोलाउन खोज्ने, त्यहाँनिर अब देउता हो कि अथवा भूत राक्षस जे छ भए पनि आऊ हामीलाई भनिदेऊ, हामीले तपाईँलाई मानभाउ गर्ने चिजमा गर्छौँ भनेर त्यस्तो 5-6 दिन ट्राई गर्दा नि भँदै भएन अरे क्या, भँदै भएन अरे। नभइसकेपछि अनि अब हार खायो। अब वर्षैपछि त्यहाँ मान्छे मरिरहेछ, अब यस्तो पाराले त मान्छे नि सकिने भयो गाउँमा भन्ने एउटा किसिमको तरास भयो। अनि त्यहाँनिर अब त्यो गर्दै गर्दाखेरि त्यो चिन्ता गर्दै गर्दाखेरि त्यो माथिबाट अब त्यो दिन अब त्यहाँनिर बोलाएर आए सबैजना गाउँमा फर्केर आए अरे। फर्केर आइसकेपछि तपाईँको एकदम पुरै चिच्याएर क्या, पुरै चिच्याएर अब जस्तै अब हामीलाई घरमा, हामी घरमा नहुँदा बाबुआमाले बोलाउँछ नि ओइ भनेर गाउँतिर त्यसरी बोलाउने चलन हुन्छ नि, त्यसरी त्यो बारीबाट एकदम चिच्याएर मान्छे कराएको कराई कराएको कराई चिच्याएको चिच्याइ गरेर त्यो जुन गाउँभरिकै मान्छेलाई डर तरास क्या, अब केही पो हुने हो कि, अब न भगवान् न के, अब त्यहाँ मान्छे नि मरिरहेछ, त्यत्रो मान्छे भइसक्यो त्यो बारीमा मात्रै मरेको है। अब त्यत्रो मान्छे मरिसकेपछि अब के गर्ने गर्ने तरासले एकदम ढक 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 भएको छ अरे, आङहरू फुलेर जिउहरू फुलेर। अनि नभन्दै त्यो बारी त हाम्रो बुढो हजुरबाको बारी भयो होइन। अनि बारी भएपछि अनि त्यो 6-7 दिन जाँदा नि त्यो नउत्रिसकेपछि अनि एक दिन टक्क लाएर हजुरबा सुतिरहनु भएको थियो अरे है, सुतिरहनु भएको थियो अरे। बाहिर भनौँ न हाम्रो घरमा चाहिँ पहिला पुरानो घरमा चाहिँ बाहिरपट्टि यस्तो गमखाट जस्तो त्यस्तो खाट हाल्नु भएको थियो अरे। अनि त्यो खाटमा सुतिरहनु भएको थियो अरे। बेलुकाको त्यही 7 7:30 बजेतिर ठ्याक्क लाएर हजुरबाउ सुतिरहँदाखेरि जट जट काम छुट्यो अरे क्या, त्यत्तिकै क्या। हुन त अब हाम्रो हजुरबा त एउटा कुलको धामी पनि हो होइन। अनि त्यस्तो भइसकेपछि उहाँलाई अलरेडी देउताहरू त आउने, त्यस भएर जट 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 काम छुट्यो अरे, भित्रैबाट काम त्यो काम खटखट खटखट आइरहेको छ अरे, काम छुटिरहेको छ अरे होइन। के गरौँ कसो गरौँ के गरौँ कसो गरौँ भइरहेको अरे। अनि त्यो खप्न सकिन्जेल खप्नु भएछ हजुरबाले। अनि त्यो खप्न नसके जर्र काम्नु भयो अरे। काम्दाखेरि चाहिँ अनि सरर कम्पा आयो अरे। अनि आइसकेपछि अब त्यहाँ घरको सबैजनाले थाहा पायो, के हो कस्तो हो को हो तपाईँ भनेर यसो सोद्धा सोद्धै अनि त्यहाँ त्यो उसमा चाहिँ एउटा गङ्गा भन्ने दिदीको चाहिँ त्यो बारीमा चाहिँ त्यो चाहिँ कस्तो भने अवताली सम्पत्ति थियो अरे क्या। हाम्रो बुढो हजुरबालाई नि को को कहाँ कहाँबाट, हाम्रो बुढो हजुरबाको नि बाउ बाजेको सम्पत्ति होइन त्यो होइन, एउटा अवताली आएको त्यस्तो सम्पत्ति थियो अरे। अनि त्यहाँनिर चाहिँ एउटा गङ्गा भन्ने दिदी, उहाँ चाहिँ एउटा विधवा हुनुहुन्थ्यो अरे क्या, विधवा हुनुहुन्थ्यो अरे। अनि विधवा भइसकेपछि चाहिँ कस्तो भने उहाँले हाम्रो बुढो हजुरबाले काम्दै भनेको छ अरे, म गङ्गा हो, म यस्तो यस्तो गरेर म यहाँ ऊ भएको हो, म उत्पत्ति भएको हो, म गङ्गा हो, म चाहिँ यो गाउँ यो सबलाई म बदला लिन चाहन्छु ह्यान त्यान टाइपको त्यस्तै कुरा गरेर, म कुनै भगवान् होइन, म ऊ होइन, म चाहिँ एउटा बदला लिनलाई आएको एउटा आत्मा हो भन्ने जस्तो कुरा गर्नुभयो अरे क्या। अनि अब सबैजना अब त्यो काम्न थालेपछि फलानु काम हेऱ्यो ह्यान त्यान भन्ने हुन्छ नि त, गाउँघरतिर त त्यस्तै हो हल्ला हुन्छ होइन। अनि फलानु काम हेऱ्यो ह्यान त्यान भनिसकेपछि अनि सबैजनाले अब भनौँ न बोलायो होइन। अनि सबैजना गाउँहरूको मान्छेहरू आयो अनि सोध्न थाल्यो किन कसो किन यसरी मान्छे खाइरहन्छ भनेर त्यो। अनि उहाँले काम्दै के भन्नुभयो भने हो म गङ्गा हो, म उहाँको कहानी चाहिँ यस्तो थियो अरे क्या। कहानी चाहिँ कस्तो भने उहाँ चाहिँ विधवा हुनुहुन्थ्यो अरे। अनि त्यो गाउँमा त अब पहिला त्यस्तै हो, विधवा अब यस्तो अलि झारम झुमरिङलाई बोक्सी सोक्सी लाउने उ गर्ने कुट्ने पिट्ने त्यस्तो हुन्छ होइन, सबै हुन्छ। अनि तपाईँको त्यो घर त्यही बारीमा चाहिँ त्यो जुन पाटोमा जुन उत्पत्ति भएको छ त्यो कालो ढुङ्गा, त्यही पाटोमा चाहिँ उहाँको घर थियो अरे। है उहाँले भन्नुभएको अरे त्यो जुन काम्दाखेरि मेरो घर थियो यसरी घर थियो, त्यो घरमा चाहिँ मेरो जब श्रीमान बितेपछि मलाई श्रीमान हुन्जेल कसैले हेर्न सकेन, श्रीमान बितेपछि यही गाउँका मान्छेहरू मसँग नजिक हुन खोज्ने, उहाँको चाहिँ उमेरमै श्रीमान बितेर नजिक हुन खोज्ने, कतिले अब आएर जुन अट्याक गर्न खोज्ने त्यस्तै त हो नि केटा मान्छेहरू त्यस्तो त्यस्तो। अनि एकचोटि भैँसी हो कि समथिङ के हेर्न जाने बेला पनि त्यहाँको एउटा हुनुहुन्छ क्या गोरे दाई भन्ने हुनुहुन्थ्यो अरे। त्यो गोरे भन्नेले मलाई समात्यो, नराम्रो बिहेभ गर्यो, त्यस्तो त्यस्तो गर्यो। त्यसपछि चाहिँ अनि त्यो हुँदा हुँदै अनि गाउँमा चाहिँ अब उसलाई चाहिँ मैले छुन दिइनँ, मेरो शरीरलाई टच गर्न दिइनँ, मैले उ गर्दाखेरि उसले चाहिँ त्यो गोरे भन्ने दाइले चाहिँ गाउँमा आएर नराम्रो हल्ला चाहिँ के फैलाएछ अरे भने त्यो आइमाई ठिक छैन, त्यो आइमाई एक त बोक्सी छ, त्यसले उ गरेर। अनि त्यही बेलामा चाहिँ त्यो गाउँमा दुईवटा बच्चा बितेको थियो अरे, बितेको थियो अरे। अनि त्यो गाउँ बितेपछि त्यो बच्चा नि त्यो आइमाईले खाएको हो भनेर ह्यान त्यान भएपछि अनि सबजना गाउँलेलाई चाहिँ त्यो नराम्रो नराम्रो कान भर्ने उ गर्ने। अनि जहिले मेलापात गरेर आउँदाखेरि चाहिँ त्यो दिदी चाहिँ जुन आउँदाखेरि अब पानी सानी लिन रात अँध्यारो रात हुने ऊ हुने, अनि त्यो अँध्यारो रात हुँदाखेरि चाहिँ धारामा आउनुपर्ने रे। धारामा अब राति आएपछि त अब अभियसली गाउँलेहरूले बोक्सी भनिहाल्छ, त्यो त जो कोहीले भन्छ क्या त्यसरी। अनि त्यो भनेर अनि धारामा भेट्ने राति ल नपत्याए हेर्नुहोस् भनेर त्यो मान्छेले चाहिँ अब भनौँ त्यो केटा मान्छेले उसलाई त्यो अब एउटा विधवा आइमाईलाई चाहिँ अब केटी मान्छेलाई उसले चाहिँ त्यो के नराम्रो क्रियाकलाप गर्न पाएन भनेर चाहिँ उसले त्यस्तो नराम्रो हल्ला फैलाएर चाहिँ अनि मलाई त्यो भनेपछि नि गाउँभरि सब उ गर्ने रे। अनि जो कोही पनि अब पछिबाट चाहिँ त्यो दिदी जस्तै गाउँ डुल्न यसो निस्क्यो भने पनि उहाँको घर चाहिँ एक लासमा भइहाल्यो, अलिकति टाढै भइहाल्यो होइन। गाउँ डुल्न जो कोही उहाँ निस्क्यो भने पनि कस्तो गर्ने रे भने सबजना भाताभुतु भित्र जाने रे, अनि बच्चाहरूलाई छुन नदिने रे त्यो दिदीलाई होइन। त्यस्तो गर्दा गर्दा अनि एक दिन चाहिँ कस्तो भएछ भने तपाईँको एउटा कहाँबाट तान्त्रिक झाँक्री ल्याएरै त्यो गाउँमै तान्त्रिक झाँक्री लिएर आउँदाखेरि चाहिँ अनि त्यो को भने हो बिमारी थियो नि, यस्तो चुसेको डाम रहेछ अरे। अनि यो फलानाले हो भनेपछि अनि उहाँलाई नै बोलाएर सबैजना गाउँले गएर जुन कुटपिट गरेर लछार पछार गर्दै उहाँलाई बोलाएर ल्याएर तैँले नै हो, तैँले चुसेको हो, तैँले यो अब यत्रो यत्रो बच्चाहरू खाइरहेछस्, यो गरिरहेछस्, तैँले कि यो गाउँ छोड्नु पर्यो होइन भने यसलाई जस्तै अब पहिला पहिला चाहिँ कस्तो भने दिशा खुवाउने चलन थियो क्या, दिशा खुवाइदिने रे क्या। जस्तै अब त्यो बोक्सी लायो, बोक्सी नर्मल लगाइसकेपछि त्यसलाई दिशा खुवाइदिने उ गर्ने भनेर चाहिँ त्यस्तो उ गर्नुभएको रहेछ क्या। त्यस्तो भइसकेपछि अनि त्यहाँनिर ल्याएर अब सबजना जम्मा गाउँलेहरू भयो नि त, गाउँलेहरूको बहुमत पुगे। अनि पुगेर अनि यसलाई दिशै खुवाउनुपर्छ, दिशै खुवाउनुपर्छ सबले भनेर अनि त्यो जुन कस्तो भयो होला त्यो क्षण कस्तो थियो होला तपाईँहरू आफै सोच्नुहोस् होइन। अनि उहाँलाई चाहिँ त्यो सबजना गाउँले मिलेर दिशा खुवाइदिनु भएछ क्या। उहाँलाई दिशा खुवाइदिएपछि अब त्यो क्षण त कसले सहन सक्छ भनौँ न, त्यस्तो आफ्नो जीवनमा त्यस्तो परेपछि अनि सहन अब त्यो गाउँलेदेखि सबजना रिस भयो नि त। रिस भइसकेपछि अनि उहाँ काम्दै त्यस्तो भन्नु अरे मलाई यस्तो यस्तो गरेर दिशा खुवायो, यस्तो गाउँले सबै मिलेर मलाई दिशा यसरी खुवायो। खुवाइसकेपछि म घरमा आएँ अरे होइन, उहाँ घरमा जानुभयो अरे, त्यो दिदी घरमा जानुभयो अरे। घरमा गइसकेपछि त्यो दिशा खुवाएको खप्न नसकेर त्यसैको भोलिपल्ट क्या, त्यसैको भोलिपल्ट चाहिँ अब त्यो भयो नि त, रातभरि सोच्नु भयो अरे। त्यसैको भोलिपल्ट जब उहाँले खाना बनाउने त्यो उहाँको घरमा जाँड भनौँ न, जाँडहरू पकाउने बेलामा दर्र गरेर खर्कुलो के झाँगा हो कि समथिङ के बसालेर चाहिँ उहाँ चाहिँ त्यो खर्कुलो झाँगा त्यो जाँड नपकाएर झिकेर त्यो आगोको भुङ्ग्रोमा गम्मै बसेर आफै नै जलेर चाहिँ त्यहाँ मर्नु भएको रहेछ क्या। अब त्यो गाउँलेले त्यस्तो अत्याचार गरेर त्यो बेलामा त अब न कानुन न केही, त्यो अब गाउँको यस्तो मुखियाहरूले यसो डडाङडुडुङ कानुनहरू बनायो भने बन्यो, नभए नबन्ने त्यस्तो त्यो टाइपको चलन थियो नि त पहिला। अनि त्यो भएपछि त्यसरी जलेर त्यो घरमा बित्नु भएछ उहाँ होइन। म यसरी म आफै जलेर म बित्या हो, म यो सहन नसकेर। अनि उहाँ बित्दाखेरि पनि उहाँ चाहिँ कस्तो भने एउटा पहिल्यैदेखि पनि उहाँ धर्मकर्म एकदम गर्ने होइन, एउटा साहसी महिलाको रूपमा चाहिँ चिनिनु हुँदो रहेछ। पहिला उहाँको श्रीमान जिउँदो हुँदा पनि एकदम साहसी क्या, उहाँ चाहिँ त्यस्तो त्यो लपन छपन कोही नजाने उ नगर्ने। जब उहाँको श्रीमान चाहिँ बिते पछाडि चाहिँ उहाँहरूलाई त्यो गाउँलेहरूले अब त्यो हुन्छ नि त गाउँमा त्यस्ता नराम्रा कुनेत भरिएका मान्छेहरू, तिनीहरूले चाहिँ अट्याक गर्ने, त्यस्तो त्यस्तो गर्न खोज्ने, अब भनौँ समात्न खोज्ने एउटा किसिमले त्यो भनौँ गाउँमा पहिल्यैदेखि के, पहिलातिर त झन् अब अनेक हुन्छ। अब एउटा विधवा आइमाईलाई, विधवा छोरी मान्छेलाई चाहिँ कसरी हेपिन्छ भनेर चाहिँ त्यो यहाँनिर चाहिँ उ गरेँ। मैले कति शब्दमा आइमाई आइमाई भने, त्यो चाहिँ गाउँमा बोल्ने शब्द हो, त्यसै कारणले त्यो चाहिँ माइन्ड नगरिदिनु होला भन्दै यो भइरहेछ होइन। अनि त्यो भइसकेपछि एकदमै क्या उहाँहरूलाई एकदम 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 त्यो भएर अनि त्यो काम्दै काम्दै त्यसरी भन्नुभयो अरे। भन्नु भइसकेपछि चाहिँ अनि अब के गर्ने भन्ने अवस्थामा चाहिँ हजुरबा चाहिँ अनि त्यसरी हाम्रो बुढो हजुरबा चाहिँ त्यसरी कामेर टक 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 कामेर चाहिँ होइन त्यस्तो गर्नुभयो अरे, त्यसरी भन्यो अरे क्या त्यो दिदी आएर त्यस्तो भन्यो। त्यही कारणले चाहिँ म यो गाउँ सबै सखाप बनाउन चाहन्छु, म एउटा राक्षसको रूपमा आएको हो, म राक्षसको रूप धारण गरेर आएको, म पहिल्यैदेखि नै त्यहीँनिर थिएँ, मेरो आत्मा त्यहीँ थियो, म एउटा यो ढुङ्गाको सहारा मात्रै तिनीहरूलाई गाउँलेलाई देखाउनको लागि मात्रै यो ढुङ्गाको सहारा लिएको हो, मैले सहारा लिएको हुँ, तर म त्यो ढुङ्गा केही पनि होइन, त्यो जमिनमा पहिल्यैदेखि ढुङ्गा थियो, यो मैले नै बिस्तारै बिस्तारै उचालिरहेको तानिरहेको हो, तिमीहरू नभएको बेलामा यो ढुङ्गालाई अल्गो बनाइरहेको हो, तानिरहेको हो भनेर त्यसरी भन्नुभयो। त्यो ढुङ्गा केही पनि होइन, यो एउटा ढुङ्गालाई चाहिँ एउटा सहारा मात्र लिएको, म हरेक वर्ष चाहिँ म एक एकजनाको बलि खान्छु, म गर्छु भनेर भन्नुभयो अरे। कामेर आइरहेछ है उहाँ एकदम कामेर त्यस्तो भन्नुभएपछि अब त्यो गाउँले सब मिले होइन, गाउँले सब मिलिसकेपछि अनि उहाँलाई भन्न थाल्नुभयो अरे क्या, अब यस्तो नगर होइन, जे गल्ती गरे गरे अघिल्ला पुस्ताले गरेका गल्ती हो, अब यो पुस्ताले गरेको होइन, यो अघिल्लो पुस्ताको सजाय यो पुस्तालाई किन दिनुहुन्छ भनेर चाहिँ अब त्यसरी सम्झाउँदा सम्झाउँदा उहाँ कामिरहनु भएको छ। त्यो भन्दा भन्दा अनि बल्ल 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 मानेर चाहिँ कस्तो भने हामी तँलाई मान्छौँ, तँलाई भगवान्कै रूप मान्छौँ होइन, तँलाई एउटा भगवान्को जस्तै गरेर त्यहीँनिर नै एउटा मन्दिर जस्तो बनाएर तँलाई मान्छौँ, त्यो भएर चाहिँ अब यहाँ बलि खान छोडिदिए, बरु तँलाई हामी के गर्छौँ वर्षको एकचोटि अथवा तँ बोका खान्छस् के खान्छस् त्यो गरेर चाहिँ तँलाई हामी यसरी मान्छौँ भनेर त्यहाँको मान्छेहरूले ठुलो बडाहरूले चाहिँ भनिसकेपछि बल्ल बल्ल मानिरहेको थिएन अरे होइन, मानिरहेको थिएन अरे।
अनि त्यो पछाडि चाहिँ अनि बल्ल बल्ल हुन्छ होला मलाई वर्षको एकचोटि जेठको पूर्णे, जेठको पहिलो पूर्णेको बेलामा चाहिँ मलाई बलि दिनुपर्छ र त्यहाँनिर मलाई एउटा थान एउटा ऊ गरेर गरिदिनुपर्छ। म कुनै भगवान् होइन, म तिमीहरूलाई केही पनि गर्न सक्दिनँ र मलाई त्यहाँ बलि दिएर राखिसकेपछि चाहिँ म यहाँनिरबाट चाहिँ तिमीहरूलाई योबाट चाहिँ मुक्ति गराइदिन्छु भन्ने जस्तो कुरा आएर क्या। त्यो कामदाइ कामदाइ भनेर अब कामेको कुरा हो कि होइन पनि भयो नि त अब गाउँलेहरूलाई। अब उसकै बारीमा यस्तो छ न यसले बनाएर भन्ने हो कि भन्ने फेरि आरोप क्या गाउँमा कुरा त्यस्तो त भइहाल्छ। अनि जसले त्यस्तो सोध्छ त्यो त्यसको सपनामा पनि यस्तो नराम्रो नराम्रो चिजहरू आएपछि चाहिँ अनि त्यो पत्याउन बाध्य भएछ अरे क्या गाउँमा। हजुरबाले भन्नुभएको पत्याउन बाध्य भइसकेपछि चाहिँ अनि अब जब त्यो जेठको पूर्णे आउँछ होइन, त्यो जेठको पूर्णेमा चाहिँ अनि सबैले भनौँ न एकदम अब सबैजनाले मिलिजुली अब पैसा सैसा उठाएर अनि त्यहाँनिर त्यो एउटा मन्दिर जस्तो स्थापना गरेर अहिले पनि त्यहाँनिर चाहिँ एउटा भनौँ मैले गाउँठाउँको केही पनि नाम भनिनँ होइन, त्यो चाहिँ यो गाउँ भन्नुभएको नि मैले चाहिँ एउटा तपाईँहरूलाई सुन्न मजा आओस् भनेर मात्रै दोलखाको सत्य घटना भने हो। यो दोलखामा घटेको घटना होइन, यो एकदमै डेन्जर एकदम दुर्गम गाउँमा घटेको घटना हो होइन। र मैले चाहिँ तपाईँहरूलाई सुन्न मजा आओस् सुरुबाट भनेर मात्र मैले यस्तो भनेको हो। र यो गाउँ ठाउँको नाम चाहिँ उहाँले खुलाउनु भएको छ। अहिले पनि त्यहाँनिर चाहिँ यो पुरा च्यानल गेटहरू लगाएर काँडे तारहरू लगाएर त्यति एरियामा चाहिँ पुरै बारेर त्यो भनौँ त्यो शिलालाई त्यहीँनिर पुज्ने गरेर अनि हरेक जेठको पहिलो पूर्णिमामा चाहिँ लगेर त्यहाँ चाहिँ एउटा बलि चढाउन थालेपछि होइन, त्यसपछि चाहिँ अनि त्यहाँ वर्षको एकजना मान्छे चाहिँ हराउन छोड्यो। जस्तै अब त्यहाँनिर गएर मर्न छोड्यो। अब मर्न त मरिहाल्छ मान्छे है, जन्मेपछि एकचोटि मर्नु नै पर्छ, तर पनि त्यहाँनिर गएर चाहिँ जुन त्यहीँनिर चाहिँ किन घटना घट्छ भन्दाखेरि चाहिँ त्यो घटना हुन छोड्यो अरे क्या। त्यसपछि चाहिँ अनि अब बलि दिन थालेपछि अनि अहिलेसम्म पनि बलि दिइरहनु भएको छ। र त्यो ढुङ्गालाई चाहिँ भनौँ न पुरै साङ्लै साङ्ला क्या, त्यो चाहिँ हुन्छ नि एउटा साङ्लै साङ्लाले मस्तसँग बारेर बाँधेर त्यो एकदम बलियो तालले त्यो गेटहरू पनि त्यो गरेर त्यसको अगाडिपट्टि अहिले पनि नर्मली त्यसको अगाडिपट्टि केही गरी गएर सिधा बसेर एकैछिन उभिएर त्यसको जुन त्यो मन्दिरको थानको अगाडिपट्टि गयो भने चाहिँ केही रगत सगत छात्ने होइन, त्यस्तो मान्छेहरू कति त मर्छ नै रे होइन। केही गरी त्यहीँनिर गएर फेरि धुपधुवार गरेर यस्तो क्षमा पाऊँ ह्यान त्यान भनेन अनि त्यहाँ मान्छे मरिदिइहाल्ने रे होइन। अनि अब त्यो भनौँ न नर्मली त्यो हेप्यो धुपधुवार गरेन ह्यान त्यान भने चाहिँ त्यहाँनिर मान्छे सल्लाहकै जाने, अब धुपधुवार गऱ्यो ओऱ्यो भने चाहिँ ऊ गर्ने, नभए चाहिँ अहिले पनि त्यहाँ अगाडि त्यसको सामुन्ने पर्दैन। र त्यो बारी पनि हाम्रो त्यो बुढो हजुरबाको बारी पनि अहिलेसम्म पनि बाँझै छ अरे भनेर चाहिँ उहाँले हामीलाई लेखेर पठाउनु भएको छैन। त्यसपछि चाहिँ अनि गाउँमा अलिकति शान्त भयो, तर पनि आवाजहरू चाहिँ आइरहने, त्यो आकृतिहरू देखिरहने, तर त्यो दिदीको आकृतिहरू देखिरहने, डुलिरहने। र त्यसपछि चाहिँ जुन भनौँ मान्छेको क्षति हुन चाहिँ छोड्यो, कम भयो होइन, क्षति नै भएन। र त्यो बारीमा कमाइहरू पनि गर्न छोडेपछि त्यहाँनिर चाहिँ पुरै अब उहाँलाई मानेर राखेपछि त्यस्तो गरेर चाहिँ फेरि एउटा आत्माले पनि त्यसरी चाहिँ बदला लिँदो रहेछ मान्छेहरूलाई भन्ने कुरा। यो गाउँघरमा के के हुन्छ हुन्छ, झन् यो पहिलाको जमानामा त झन् के के हुने हो कस्तो हुने हो भन्ने त अब कुरै छोडिदिउँ होइन। अनि त्यसरी चाहिँ मान्छेहरूले त्यस्तो त्यस्तोसँग गर्दो रहेछ। अब हुन त अहिले पनि त्यो चलन त छ, अब एक्लै महिला छोरी मान्छेले देख्न हुँदैन, एक्लै भयो भने हेप्ने चेप्ने है, अलिकति झामराङ झुम्रुङ पऱ्यो भने बोक्सी लाउने दुनियाँ लाउने त्यस्तो आरोप त अहिले पनि छ चाहिँ गाउँघरतिर अहिले पनि हटेको छैन। अलिकति सहरतिर चाहिँ अलिकति कम भएको हो कि भन्ने कुरा मात्रै छ। र उहाँले हामीलाई जस्ताको जस्तै त्यसरी लेखेर पठाउनु भएको छ होइन। उहाँको घटना एकदम त्यो तर्साइ भन्दा पनि एउटा सन्देशमूलक लाग्यो मलाई चाहिँ होइन। हजुरहरूलाई के कस्तो लाग्छ पक्कै पनि लाइक कमेन्ट सेयर गर्नु भने नभुल्नुहोला। र तपाईँहरूले तपाईँहरूको घर छेउमा र तपाईँहरूलाई पनि यस्तै घटनाहरू घटेको छ भने तपाईँहरूले वाट्सएप मार्फत हामीलाई भोइस अथवा लेखेर पठाउन सक्नुहुन्छ। र हजुरहरूले पठाएको घटना चाहिँ हामी जस्ताको तस्तै तपाईँहरूमाझ प्रस्तुत गर्ने बाचा गर्दै आजको लागि भने म लगायत मेरा सम्पूर्ण टिम बिदा चाहन्छौँ। हस्।